है, साथीहरूले बुझिहाल्नुभयो कसरी याद गर्ने रहेछ, कसरी याद गर्ने रहेछ। एजुक्याटम भन्यो भने टम भनेको मुसुका हाँस्ने ट्याट सम्झिने हैन, ट्याट सम्झिने। ट्याट भनेको के के हो? टु ट्रेन हो, ट्रेन। अर्को के? एक्ट अफ टिचिङ हो, र अर्को के हो? ट्रेनिङ हो। सम्झने, यसरी सम्झने। अरू परीक्षामा रनफुल्ल बनेर बसेका हुन्छन्, टर्म पनि पढ्या हो, अनि ट्रेन पनि पढ्या हो, एक्ट अफ टिचिङ पनि पढ्या हो, ट्रेनिङ पनि पढेको हो हैन। त्यसै गरी ब्रिङ अप पनि पढेको हो, ड्र पनि पढेको हो, लिड पनि पढेको हो भनेर झुकिरहेका हुन्छन्। अब हामीसँग जब सूत्र छ नि, सूत्र छ भने तपाईँ ट्याक्क मिलाउनुहुन्छ, मुसु मुसु हाल्नुहुन्छ, मिलाउनुहुन्छ। एजुकेटम भन्ने अर्थ आयो भने त्यसको अर्थ के के रहेछ? एजुकेटम भन्यो भने त्यसको अर्थ ट्याट भनेर सम्झिने। ट्याट भनेको train, act of teaching, training हैन। अब एउटा ट्रेन, एउटा ट्रेनिङ, एउटा यस्तो यस्तो दिँदैन तपाईँलाई हैन। अर्को सेरे भन्ने, सेरे भनेको के रहेछ? ड्राइभिङ लाइसेन्स छ, सेरे ड्राइभर हो भनेर सम्झिने। ड्राइभर भनेको कस्तो त? एउटा ड्र आउट हो, अर्को लिड आउट हो भनेर सम्झनु पर्यो। एउटा ड्र आउट, एउटा लिड आउट। त्यसै गरी बिरे भन्नु, बिरे, बिरे चाहिँ के को अर्थ हो त? केयरको अर्थ हो। केयर भने चाहिँ हामीले मात्रै बुझे भइगयो नि, किन अरू बुझ्नु पर्यो? हामीले बुझ्नलाई के भन्नु पर्ने भने एडुकेयर भन्ने सम्झनु पर्यो। एडुकेयर, बिरे, बिरे नुन सम्झिनु न, बिरे नुन, बिरे नुनले हाम्रो के गर्छ? केयर गर्छ। अब परीक्षामा कसरी सोध्छ साथीहरूलाई त्यो थाहा भइहाल्यो, र कसरी एन्सर लाउने रहेछ, कसरी सूत्र बनाउने रहेछ साथीहरूलाई थाहा भयो। जस्तै एउटा शिक्षाको अब अर्थ त तपाईँहरूलाई भनिरहनु परेन, मैले अरू कक्षाहरूमा पनि भनिरहेको छु कसरी याद गर्न सकिन्छ, परिभाषाहरू कसरी याद गर्न सकिन्छ त्यसको बारेमा म भन्छु है त। जस्तै परिभाषाहरू कसरी याद गर्ने, परिभाषाहरू हामीलाई शिक्षाको परिभाषाहरू याद गर्नुपर्छ, मनोविज्ञानको परिभाषाहरू याद गर्नुपर्छ होइन त। हो त्यस्ता परिभाषाहरू कसरी याद गर्न मिल्छ त्यो म साथीहरूलाई भन्छु। जस्तै परिभाषा कसरी याद गर्ने, परिभाषा हामीलाई मनोविज्ञानका परिभाषा होइन, के के को परिभाषा सोध्छ त हामीलाई? पाठ्यक्रमको परिभाषा है साथीहरू, पाठ्यक्रमको परिभाषा, अनि शिक्षा मनोविज्ञानको परिभाषाहरू है, विभिन्न मनोविज्ञानका परिभाषाहरू। त्यसै गरी शिक्षा भन्ने छ नि, शिक्षाको परिभाषा होइन, त्यसै गरी उत्प्रेरणाको परिभाषा, पुनर्बलको परिभाषा होइन, यस्ता धेरैवटा चाहिँ परिभाषाहरू सम्झनुपर्छ। अनि परीक्षामा त्यो परिभाषाहरू एउटा न एउटा त सोधिहाल्छ हामीलाई, तर कसरी सम्झने त्यो हामीले हेर्नुपर्छ। जस्तै म एउटा परिभाषा लेख्छु, तपाईँहरूलाई भन्छु कसरी रमाइलो तरिकाले पढ्ने हो। पढाइलाई रमाइलोसँग जोडियो भने बल्ल हामीलाई पढ्न मन लाग्छ, त्यो लत लाग्छ, अनि हामी पढ्न सहज तरिकाले सक्छौँ होइन। जस्तै मैले एउटा तपाईँलाई भने जस्तो एरिस्टोटलको परिभाषा लेख्छु शिक्षा सम्बन्धी, म तपाईँलाई एरिस्टोटलको परिभाषा जस्तै एरिस्टोटलको एउटा शिक्षा सम्बन्धी परिभाषा, स्वस्थ शरीरमा स्वस्थ मस्तिष्क, स्वस्थ मस्तिष्क अथवा मन होइन, मनको निर्माण गर्नु नै शिक्षा हो भनेर भनेका छन्। मनको निर्माण गर्नु नै शिक्षा हो भनेर भनेका छन्। शिक्षा हो। यो भनाइ कसको हो भनेर परीक्षामा सोध्छ। तपाईँहरूले देखिरहनु भएको छ, स्वस्थ शरीरमा स्वस्थ मनको निर्माण गर्नु नै शिक्षा हो, यो भनाइ कसको हो भनेर सोध्छ। यो भनाइ एरिस्टोटलको हो। अब सम्झिने कसरी हेर्नुहोस् है, एरिस्टोटलको हो। सम्झने कसरी, तपाईँले सम्झने कसरी, म त्यो सिकाउँछु तपाईँहरूलाई। सम्झने कसरी भने एउटा शरीर त्यो स्वस्थ हुनु पर्यो, एउटा शरीर त्यो के हुनु पर्यो? स्वस्थ हुनु पर्यो। स्वस्थ शरीर प्लस स्वस्थ मन, स्वस्थ मन, मन र शरीर दुइटै स्वस्थ भयो भने के हुन्छ? टोटल स्वस्थ हुन्छ कि हुँदैन? टोटल स्वस्थ, सुन्नुहोस् है, टोटल स्वस्थ, स्वस्थ शरीर पनि स्वस्थ र मन पनि स्वस्थ भयो भने टोटल स्वस्थ हुन्छ। तपाईँहरूलाई थाहै छ यो। ल, त्यसैले यो टोटल भन्ने शब्द त अन्त कसैको नाममा पनि टोटल जोडेर आउँदैन। कसको नामसँग मात्रै टोटल जोडेर आउँछ भने एरिस्टोटलको, जसलाई हामी अरस्तु भन्छौँ। एरिस्टोटलले भनेको भनेर सम्झने, एरिस्टोटलले भनेको भनेर सम्झने, बुझ्नुभयो? अब हेर्नुहोस् एउटा परिभाषा यस्तो, जुनसुकै परिभाषा हामीले यसै गरी याद गर्न सक्छौँ। स्वस्थ शरीरमा स्वस्थ मनको निर्माण गर्नु नै शिक्षा हो भनेर कसले भनेका भन्यो भने एरिस्टोटलले भनेका भनेर सम्झिन्छौँ। किनभने मुसुक्क हाँसेर याद गरिहाल्ने सूत्र, स्वस्थ शरीर प्लस स्वस्थ मस्तिष्क is equal to total हुन्छ, टोटल स्वस्थ हुन्छ। टोटल भन्ने शब्द अन्त आउँदैन होइन, कहाँ आउँछ त? एरिस्टोटलमा आउँछ भनेर सम्झिने। जस्तै अर्को परिभाषा भन्छु म तपाईँहरूलाई, अर्को कुनै एउटा परिभाषा, जस्तो चाहिँ शिक्षा स्वतन्त्रताका लागि हो भन्ने छ नि, शिक्षा स्वतन्त्रताका लागि हो भन्ने छ, स्वतन्त्रताका लागि हो। यो भनाइ कसको हो भनेर सोध्छ परीक्षामा। यो चाहिँ उपनिषदको भनाइ हो, उपनिषद होइन त, उपनिषदको हो। स्वस्थ मन मस्तिष्क एउटै हो साथीहरू होइन, कहिले स्वस्थ मन दिन्छ, कहिले स्वस्थ मस्तिष्क दिन्छ है। स्वस्थ मन भनेर भने पनि मस्तिष्क भनेर भने पनि, मस्तिष्क भन्यो भने पनि, मन मस्तिष्क भन्यो भने पुरै एउटा स्वस्थ मन स्वस्थ शरीर है। ल, कहिले स्वस्थ शरीर र स्वस्थ मन दिन्छ, हामीले ट्रान्सलेट गरे त हो नि साथीहरू यसलाई। अब एरिस्टोटलले यही त शब्द भनेका होइनन्, यसलाई हामीले ट्रान्सलेट गर्दाखेरि कसैले मन भने कसैले मस्तिष्क भने है त। स्वस्थ शरीर स्वस्थ मस्तिष्क मन भन्यो भने पुरै एउटै हो। जस्तो शिक्षा स्वतन्त्रताका लागि हो भनेर भन्ने भनाइ कसले हो भनेर भन्यो भने उपनिषद। अहिले त ठ्याक्कै उपनिषद स्वतन्त्र भनेर याद गरिहाल्छौँ, तर परीक्षामा हामीलाई ट्याक्क याद हुँदैन, किनभने 30 सेकेन्डभित्र 45 सेकेन्डभित्र हामीले मिलाउनुपर्छ। त्यसैले शिक्षा स्वतन्त्रताका लागि हो भने जहाँ स्वतन्त्र आउँछ त्यहाँ उपनिषद आउँछ। त्यसैले सम्झने कसरी, सम्झने म तरिका भन्छु, उनी स्वतन्त्र छिन् भनेर सम्झिने। उनी के छिन्? स्वतन्त्र छिन्। एउटा केटोले अर्को केटीलाई के भन्यो? उनी स्वतन्त्र छिन् भनिदियो है, उनी स्वतन्त्र छिन् भनिदियो। भनेपछि अब स्वतन्त्र भन्ने शब्द आउने बित्तिकै उनी भनेर सम्झने। उनी त को उनी? केटी भनेको यहाँ होइन, उनी भनेको उपनिषद हो। अब हामीले बुझे भइहाल्यो नि, उनी भनेको को? उपनिषद। ऊ भनेको उप, नि भनेको निषद है, उपनिषद भनेर सम्झनु पर्यो, उपनिषद। बुझ्नुभयो नि? उनी भनेको को? उपनिषद। उपनिषद भनेको के? स्वतन्त्र। जहाँ स्वतन्त्र भनेर आउँछ त्यो उपनिषदले भनेको सम्झनु पर्यो। शिक्षा स्वतन्त्रताका लागि हो, तलका मध्ये कसले भनेको हो, यो भनाइ कसको हो भनेर आउँछ। अनि भागवत गीता, उपनिषद, शङ्कराचार्य, प्लेटो भनेर आउँछ। अनि हामीले ट्याक्क मिलाउनु पर्यो। ट्याक्क के भनेर मिलाउनु पर्यो त? हैन, उनी स्वतन्त्र छिन् भनेर सम्झनु पर्यो र उनी भनेको को त? उपनिषद भनेर भन्नु पर्यो। जस्तै पृथ्वीमा ज्ञानभन्दा शुद्ध वस्तुहरू केही छैन भनेर गीताले भनेको छ, हैन। अनि सम्झँदाखेरि कसरी सम्झिने? शुद्ध गीता, शुद्ध गीता भनेर सम्झने, शुद्ध गीता भनेर सम्झने, हैन, शुद्ध गीता भनेर सम्झने। बुझ्नुभयो नि साथीहरू? शुद्ध गीता भनेर सम्झनु पर्यो, किनभने अदालतमा म सत्य सत्य बोल्छु, म सही सही बोल्छु भनेर गीतालाई राखेर ढोकाइन्छ नि त, होइन? त्यसैले शुद्ध के? गीता भनेर सम्झने। त्यस्तै एउटा कौटिल्यको भनाइ छ, तपाईँहरूलाई म भन्न चाहन्छु। शिक्षा भनेको देश, तालिम र राष्ट्रप्रतिको माया हो भनेको छ क्या। शिक्षा भनेको तालिम र राष्ट्रप्रतिको माया हो भनेको छ। तालिम र राष्ट्रप्रतिको माया हो, राष्ट्रप्रतिको माया हो भनेको छ। अब हामीले सम्झने कसरी म भन्दैछु तपाईँहरूलाई है, यति सम्झे हुन्छ, अरू त धेरै अगाडि पछाडि तुना गाँसेर आएको सम्झिनै पर्दैन। हामीले किवर्ड सम्झिने हो। साँचो भेट्टाइयो भने खोल्न सजिलो हुन्छ, नत्र फुटाउनु पर्छ, गाह्रो हुन्छ, होइन, नाम निस्किँदैन। अब यहाँ कसरी सम्झने भने एउटा तालिम आयो, अनि अर्को राष्ट्रप्रतिको माया आयो। अब अगाडिको अगाडिको अक्षर लिनुहोस्, तालिमको ता लिनुहोस् र राष्ट्रप्रतिको मायालाई रा लिनुहोस्। तारा, आकाशमा तारा कतिवटा छन् साथीहरू? कोटी कोटी छन् होइन? स्वस्थानी पढ्दा थाहा छ साथीहरूलाई, कोटी कोटी छन्, हो कि होइन त? तारा के छन्? कोटी कोटी छन्। त्यसैले कोटी कोटी भन्ने कोबाट नाम आउनु त अरू छैन, कौटिल्यले भनेको यो, कौटिल्यको भनाइ। यो भनाइ कसको त? कौटिल्यको भनाइ। शिक्षा भनेको देशको होइन, देशमा चाहिँ तालिम र राष्ट्रप्रतिको माया हो भनेर भनेको कसले हो भनेर सोध्छ कि परीक्षामा तपाईँलाई? त्यसरी परीक्षामा सोध्छ। अनि त्यसरी सोद्धाखेरि त तपाईँले ट्याक्क मिलाउनु पर्यो। के भनेर मिलाउनु पर्यो? तालिम र राष्ट्रप्रतिको माया, त्यो भनेको तारा हो, ताराको माया कोटी कोटी छ भनेर सम्झिने। नभए आकाशमा कोटी कोटी तारा छन् भन्ने। अब ता भनेको तालिम, रा भनेको राष्ट्रप्रतिको माया, यसरी सम्झनुपर्छ है, यसरी सम्झनुपर्छ। शिक्षाको परिभाषा, मनोविज्ञानका परिभाषा, पाठ्यक्रमका परिभाषाहरू, जस्तै मैले एउटा यहाँ छ ल, यहाँ मैले साथीहरूलाई देखाएँ। जस्तै शिक्षाको परिभाषाहरू पढ्दाखेरि तपाईँले एउटा रुसोको तिनवटा कुरा पढ्नुहुन्छ, तिनवटा परिभाषा। एउटा बानी निर्माण, तपाईँहरूले देखिरहनु भएको छ, स्लाइडमा पनि मैले लेखिरहेको छु होइन। बानी निर्माण भन्ने पनि रुसो हो, शिक्षा भनेको अरू केही होइन, बानीको निर्माण हो भन्ने पनि रुसो हो। अर्को बाल केन्द्रित शिक्षाका प्रवर्तक पनि, बाल केन्द्रित शिक्षाका प्रवर्तक पनि रुसो हुन्। त्यसै गरी एउटा बालक एउटा पुस्तक हो जसको पाना पाना शिक्षकले पढ्नुपर्छ भन्ने पनि रुसो हो होइन। बालक एउटा पुस्तक हो, बालक एउटा कस्तो हो, पुस्तक हो भन्ने मान्छे पनि रुसो हो। अब त्यसैले यी तिनवटा बा, अब यसलाई कसरी सम्झने हेर्नुहोस् है। यी तिनवटालाई सम्झने तरिका बाबाका पनि बा, बाबाका बा रुसो भनेर सम्झने हेर्नुहोस्, रुसो। बाबाका पनि बा, हाम्रा हजुरबा को त रुसो भनेर सम्झने है। सुन्नुभयो नि, बाबाका पनि बा रुसो भनेर सम्झिने। अब एउटा बा आयो भने चट्ट अब परीक्षामा सोध्छ, बानी निर्माण शिक्षा भनेको अरू केही होइन, बानीहरूको निर्माण मात्रै हो, यो भनाइ कसको हो भन्छ। अनि रुसो, एरिस्टोटल, पेस्तालोजी, कौटिल्य होइन, भागवत गीता, उपनिषद, धेरै नाम दिया हुन्छ तपाईँलाई, चारवटा नाम दिया हुन्छ, तीमध्ये एउटा लाउनु पर्यो। अनि यसो सम्झिनुहुन्छ, बानी निर्माण भन्यो, अब सरले भन्नुभएको थियो बाबाका पनि बा को त रुसो, बा बानी निर्माण भन्यो भने पनि रुसो लाउने, बानी भन्नु भने रुसो लाउने। अनि बाल केन्द्रित शिक्षाका प्रवर्तक को भन्यो भने पनि रुसो लाउने होइन। त्यसै गरी बालक एउटा पुस्तक हो जसको पाना पाना शिक्षकले पढ्नुपर्छ भन्यो भने पनि रुसो लाउने। बाबाका पनि बा बारुसो भन्ने, अझै बारुसो, बारुसो भनेर भन्ने, बुझ्नुभयो नि, बारुसो बारुसो भनेर भन्ने। त्यसैले मैले यहाँ राख्दैछु बाल केन्द्रित रूपमा शिक्षा, बाल केन्द्रित शिक्षाका प्रवर्तक भनेर रुसोलाई चिनिन्छ। बानीहरूको निर्माण भन्ने भने पनि रुसो हो होइन। बालक एउटा पुस्तक हो जसको पाना पाना शिक्षकले पढ्नुपर्छ भने पनि रुसो हो। सम्झने कसरी? बाबाका पनि बा त को रहेछन्, रुसो रहेछन्, बाबाका बा हजुरबा रुसो हुन् भनेर सम्झिने है। जस्तै भविष्यको तयारी नै शिक्षा हो भन्ने को हुन् भनेर सोध्यो भने भविष्यको तयारी we can't, अहिले शिक्षक सेवा तयारी कान्ट होइन, we can, तर भविष्यको तयारी we can't भनेर सम्झिने। के भनेर सम्झने? भविष्यको तयारी नै शिक्षा हो भन्यो भने भविष्यको तयारी we can't भनेर सम्झिने। भविष्यको तयारी we can't, WECANT can't भनेर सम्झिने। भविष्यको तयारी we can't भनेर सम्झने है। भविष्यको तयारी we can't भनेर सम्झने। भविष्यको तयारी नै शिक्षा हो भन्यो भने होइन होइन भन्नु पर्यो क्या, होइन होइन भन्नु पर्यो, त्यो कान्टले भनेको, त्यसैले कान्ट कान्ट भनेर सम्झनु पर्यो। जस्तै एउटा परिभाषा तपाईँलाई म भनिहालेँ यहाँ, शिक्षा जीवन हो, जीवन शिक्षा हो। के गरियो थाहा छ? लक लगाइयो। शिक्षा र जीवनलाई इन्टर रिलेटेड गरियो नि। शिक्षा भनेको जीवन हो, जीवन भनेको शिक्षा हो भनेर लक गरियो। त्यसैले यो भनाइ लकको हो, लक। शिक्षा जोन लकको भनाइ हो। अब लक भनेपछि सम्झिहाल्नुहुन्छ, जोनमा सँगै त अब कि डिवाई जोडेर आउँछ कि लक भनेर जोडेर आउँछ। जीवन र शिक्षालाई के गरिदिएको? लक गरिदिएको। शिक्षा जीवन हो, जीवन शिक्षा हो।
होइन? त्यसरी अझै एउटा तपाईँले एउटा के बनाउनुहुन्छ, एउटा लभ साइन बनाइदिनुहुन्छ, एकापट्टि शिक्षालाई राखिदिनुहुन्छ होइन, अर्कोपट्टि अनि जीवनलाई राखिदिनुहुन्छ, जीवनलाई। अनि जीवन र शिक्षालाई के गरिदिनुहुन्छ, यसरी इन्टर रिलेटेड गरिदिनुहुन्छ, प्लस गरिदिनुहुन्छ। त्यो भनेको के गरिदिएको हो, हामीले लक गरिदिएको भनेर सम्झिने। शिक्षा भनेको जीवन हो, जीवन भनेको शिक्षा हो भन्ने भनाइ कसको हो भन्यो भने लकले भनेको भनेर सम्झनु पर्यो। साथीहरूलाई कतिको याद भयो भने। यसै गरी हामीले पाठ्यक्रमको, मनोविज्ञानको होइन, मनोविज्ञानको पाठ्यक्रमको अनि यो शिक्षाको यसै यसै गरी हामीले याद गर्न सक्छौँ। यसलाई रमाइलो तरिकाले पढिएन भने परीक्षामा सम्झन गाह्रो हुन्छ, हामीलाई पढाइप्रति नै के हुन्छ, इरिटेट हुन्छ होइन। हामीले पढाइलाई मजा लिएर रमाइलो तरिकाले पढ्ने हो, बुझ्नुभयो नि है त। यसरी पढ्नुपर्छ। यसरी सबै धेरै सबैको यसै गरी गर्न सक्छ, गर्न मिल्छ पनि है, सबैको गर्न मिल्छ। शिक्षासँग सम्बन्धित मैले विषयहरू पढाउँदाखेरि साथीहरूलाई सहजीकरण गर्दाखेरि मेरो अनुभव यो हो है। मैले नाम निकाल्दाको यो अनुभव मैले साथीहरूलाई सेयर गर्ने हो होइन त। सबैले सेयर गर्दैनन् साथीहरू होइन, सबैले यो सूत्र यो अब कसरी सम्झने त्यो सूत्र यस्ता कुराहरू सबैले सेयर गर्दैनन्। तर मैले चाहिँ मसँग भएका कुराहरू र कसरी सम्झन सकिन्छ, रमाइलो तरिकाले कसरी सम्झने, कसरी पढ्ने।
भोलिबाट चाहिँ होइन, अहिले हामीले के लाइनमा दिएको त्यो बोल्न हुन्छ कि हजुर
जस्तै एउटा साथीले अब यहाँ सिकाइ सिद्धान्तको भन्नुहोस् न भन्नुभयो, तपाईँ कुन जिल्लाबाट हुनुहुन्छ? जस्तै मैले एउटा सिकाइ सिद्धान्तको एउटा भनिदिइहालेँ, अहिले साथीहरूलाई भनिहालेँ।
हजुर
जस्तै एउटा कास्की रमाइलो छ भनेर सम्झनुहोस्, कास्की के छ, रमाइलो छ, हामी घुम्न त गइरहन्छौँ पोखरा होइन, कास्की, यो कास्कीसँग एउटा सम्बन्ध छ हेर्नुहोस्।
हजुर, कुन हजुर, हाम्रो
जस्तो चितवनको भन्यो भने इची स्यासुका भन्ने निरन्तर विद्यार्थी मूल्याङ्कनको सूत्र भइहाल्यो। इची स्यासुका इलाम चितवन स्याङ्जा सुर्खेत कञ्चनपुर भन्ने इची स्यासुका निरन्तर विद्यार्थी मूल्याङ्कन 2057 सालबाट परीक्षण भएका जिल्लाहरू है।
हाम्रो
सबै जिल्लाका सूत्रहरू हामी याद गर्न सक्छौँ। कसरी याद गर्ने म भन्छु, तातधरका सूत्र छ होइन, कमरेड झापा सुधार भन्ने सूत्र छ, धेरैवटा सूत्रहरू छन्। जिल्लाहरू कसरी सम्झने भन्ने सूत्र छ। जस्तो कास्की भनेर भन्यो भने का भनेको कार्यपरक सम्बन्धन सिकाइ सिद्धान्त, कार्यपरक सम्बन्धन सिकाइ सिद्धान्त। स्की भनेको स्किनरले प्रतिपादन गरेको है, यसरी सम्झने।
होइन, खासमा मगाउनु त हो
कास्की रमाइलो छ भन्यो भने स्किनरले प्रतिपादन गरेको सिद्धान्त के हो त?
होइन, खासमा मगाउनु
कास्की हो। कास्की रमाइलो छ भनेर सम्झने। का भनेको कार्यपरक सम्बन्धन सिकाइ सिद्धान्त कसले प्रतिपादन गरेको?
हुँदैन भन्ने कुरा
स्किनरले प्रतिपादन गरेको। कास्की भनेर सम्झेपछि याद भइहाल्छ। कास्की भनेर सम्झेपछि यसो आउँछ परीक्षामा, कार्यपरक सम्बन्धन सिकाइ सिद्धान्त कसले प्रतिपादन गरेको हो भन्छ, यसो सम्झिहाल्ने कास्की, कास्की भनेपछि स्किनर भनेर सम्झनु पर्यो है।
के गर्नु होइन, राख्नु पऱ्यो होइन, त्यो भएर हो है।
कास्की भनेपछि विशेषता पनि ऊ साबी भनेर पढ्नुपर्छ।
अब भने भोलिबाट अब भोलिबाट आएको छ।
ऊ साबी भनेर जस्तो चाहिँ कसको भने शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्तको विशेषताहरू पढ्दाखेरि ऊ साबी भन्ने, ऊ भनेको उत्तेजना विभेदीकरण, उत्तेजना सामान्यीकरण, त्यो चाहिँ शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्तको विशेषताहरू ऊ साबी भनेर पढ्नुपर्छ।
हजुर,
अगाडि अगाडिका अक्षरहरू लिएर त्यसलाई हामीले सूत्र बनाउने हो। ट्याक्क परीक्षामा आउँदाखेरि 30 सेकेन्डभित्र 45 सेकेन्डभित्र हामीले च्याट्ट मिलाउने हो होइन। तपाईँ त्यहाँ चाहिँ भुलिनु भयो भने चाहिँ बिग्रिहाल्छ होइन।
होला
अब्जेक्टिभ क्वेसन कहिले पनि त्यो अनुमानका भरमा कम मिल्छ, तपाईँहरूलाई थाहै होला, अनुमानका भरमा मिल्दैन। जस्तै एन्ड्रागोजी र पेडागोजीमा झुकिनु हुँदैन साथीहरू। जस्तै मैले एन्ड्रागोजी र पेडागोजीको पनि यहाँ सूत्र बनाएको छु। जस्तै एन्ड्रागोजी र पेडागोजीको पनि सूत्र बनाएको छु है साथीहरू। एन्ड्रागोजी र पेडागोजीको पनि सूत्र छ मसँग। एन्ड्रागोजी र पेडागोजीलाई सम्झने कसरी हेर्नुहोस् है। एन्ड्रागोजी भन्ने प्रौढ शिक्षण विधिलाई, प्रौढहरूलाई पढाउने तरिकालाई एन्ड्रागोजी भन्छौँ। एन्ड्रागोजी कसले सुरुवात गरेको भनेर साथीहरू नझुकिने गरी कसरी पढ्ने त्यो म भन्दैछु। प्रौढ शिक्षण विधिलाई एन्ड्रागोजी भनिन्छ। जसको सुरुवात कसले गरेको? माल्कम नोल्सले गरेको। अब हामीलाई माल्कम नोल्स केलाई चाहियो र? माल्कमको मा लिनुहोस्, नोल्सको नो लिनुहोस्, मानो सम्झिनुहोस्, मानो मानो। अनि एन्ड्रागोजी भने हो नि, एन्ड्रागोजीलाई एउटा गोजी भन्नुहोस्, एउटा गोजी, एउटा गोजीमा के छ त? मानो छ अथवा मानो अटाउँछ। एउटा गोजीमा माटो अटाउँछ भनेर सम्झिने, एउटा गोजीमा मानो अटाउँछ। पेडागोजी भन्यो भने पाउलो फ्रेरे हुन्छ है, तर एन्ड्रागोजी भन्यो भने मानो हुन्छ, किनभने होइन एन्ड्रागोजी भन्यो भने मानो हुन्छ।
भनेर सम्झाउनु पर्यो। एन्ड्रागोजी भन्यो भने मानव हुन्छ, माल्कम नोल्स है, माल्कम नोल्स भनेर सम्झाउनु पर्छ। जस्तै शिक्षाको कार्यहरू सम्झने मैले एउटा तरिका राखेँ साथीहरू, साथीहरूलाई कस्तो राख्छ है, सहजै सम्झन त सकिन्छ केही कुराहरू, तर सम्झँदा सम्झँदा यो धेरैवटा कुराहरू चाहिँ हाम्रो दिमागले भ्याउँदैन र सूत्रबद्ध तरिकाले अलिकति रमाइलो तरिकाले पढियो भने त्योहरूलाई याद गर्न सकिन्छ होइन। पढेका हुन्छौँ हामीलाई त्यो सबै पढेको जस्तो पनि लाग्छ, तर परीक्षामा बिग्रिन्छ त्यो हाम्रो होइन, त्यस्तो हुन्छ। जस्तै विभिन्न शिक्षाविदका अनुसार शिक्षाका कार्यहरू पढ्नुपर्छ हामीले। अनि परीक्षामा के भनेर सोध्छ भने ब्रुबेकरका अनुसार शिक्षाको कार्य तलका मध्ये कुन चाहिँ हो भन्छ। अनि ब्रुबेकरका अनुसार शिक्षाको कार्यहरू चारवटा दिएको हुन्छ, त्यहाँ कुन चाहिँ होइन हामीले पत्ता लगाउनुपर्छ र कुन चाहिँ हो पत्ता लगाउनुपर्छ। अनि त्यसलाई मैले सम्झने त्यो एउटा सूत्र बनाएको साथीहरू, हेर्नु है। समाजशास्त्री ब्रुबेकरले भनेअनुसार शिक्षाका कार्यहरू भनेर परीक्षामा दिन्छ र कतिवटा छन् भन्छ, कहिलेकाहीँ चारवटा छन् है। समाजशास्त्री ब्रुबेकरका अनुसार शिक्षाका कार्य चारवटा छन्। यसैलाई सामाजिक कार्य अन्तर्गत पनि राखिन्छ है। बुझ्नु भएको छ नि साथीहरू? शिक्षाका कार्यहरू समाजशास्त्री ब्रुबेकरका अनुसार चारवटा छन्। ती चारवटा पनि कसरी याद गर्न सकिन्छ भनेर मैले एउटा तल सूत्र राखिदिएँ साथीहरूलाई। अब यो परम्परागत कार्यलाई मैले एउटा पर भन्ने मात्रै लिएँ, अरू लिइनँ, पर भन्ने लिएँ। अनि तटस्थ कार्यलाई तट भन्ने लिएँ। तट भनेपछि त एउटा तटस्थ, एउटा तट त यस्तो यस्तो त दिँदैन हामीलाई। एउटा तटस्थ कार्य, एउटा परम्परागत कार्य, अर्को प्रगतिशील कार्य। प्रगतिशील कार्यको चाहिँ मैले के लिएँ भने प्रगति भन्ने मात्रै लिएँ, प्रगति भन्ने शब्द लिएँ। अनि क्रान्तिकारी भन्नेको चाहिँ क्रान्ति भन्ने लिएँ। अनि यो प्रगति र क्रान्ति दुईजना केटीको नाम सम्झेँ, एउटाको नाम प्रगति, एउटाको नाम क्रान्ति। अनि पर, अब सूत्र कसरी बन्यो हेर्नुहोस् है। पर पर तटमा, तटमा भने मैले तट भनेको नदीको अब तपाईँलाई थाहै छ, पर तटमा भनेर भने दुईटी केटीहरू, एउटाको नाम प्रगति, अर्कोको नाम क्रान्ति। हेर्नुहोस् है, पर तटमा एउटा प्रगति, अर्की क्रान्ति। के गर्दैछिन् भने बेकारमा हल्ला गर्दैछिन्। बेकारमा भने मैले बेकारमा भनेर भने, बेकारमा हल्ला गर्दैछन्, चल्दैछन्, रुँदैछन्, हाँस्दैछन्। के भन्नुहुन्छ तपाईँहरू? के भनेर याद गर्नुहुन्छ होइन? के भनेर याद गर्नुहुन्छ? हेर्नुहोस् है, पर तटमा, पर तटमा प्रगति र क्रान्ति बेकारमा हल्ला गर्दैछन्, झगडा गर्दैछन् भनेर सम्झने। ल, जे गर्दैछन् भने पनि भयो होइन। अब पर भनेको चाहिँ परम्परागत कार्य, अब सम्झिनुहुन्छ। पर भन्ने बित्तिकै परको अर्थ के हो? परम्परागत कार्य। तटमा भन्यो भने तट भनेको के? तटस्थ कार्य। प्रगति भनेको को? अब केटी होइन यहाँ, प्रगति भनेको प्रगतिशील कार्य है। अनि क्रान्ति, क्रान्ति भनेको, क्रान्ति भनेको क्रान्तिकारी कार्य। अनि बेकारमा भन्यो नि, बेकारमा, बेकारमा भनेको बेकारमा पनि अर्थ छ हेर्नुहोस्, बेकारमा भन्नेको पनि अर्थ छ। बेकारमा भनेको बुरुबेकर भनेको। अब तपाईँहरू कहिले झुकिनुहुन्न साथीहरू। पर तटमा प्रगति र क्रान्ति हल्ला गर्दैछन्, बेकारमा झगडा गर्दैछन् भन्नुभयो भने पर भनेको परम्परागत कार्य, तट भन्यो भने तटस्थ कार्य। त्यसको बारेमा पनि विस्तृत रूपमा त जानिहाल्छौँ हामीले, त्यसको कन्सेप्ट बुझ्छौँ, तर कुन हो कुन होइन भन्ने खालका प्रश्नहरू आयो भने अनि हामीले झुक्किन्छौँ। सबै पढेको हो जस्तो लाग्छ, होले कहिले हुँदैन साथीहरू। हो जस्तो लागेर हामीलाई लागेर हुँदैन, एक्ज्याक्ट के हो चाहिँ जान्नुपर्छ हामीले। धेरै साथीहरूले पढ्नुहुन्छ, पढाउनुहुन्छ होइन, पढ्नु पनि धेरै साथीहरूले हुन्छ, तर हो जस्तो लाग्ने तरिकाले पढ्नुहुन्छ, हो लागेर हुँदैन। हो नै के हो त त्यो थाहा हुनुपर्छ। हचुवाका भरमा मिलाइन्छ भन्ने आश नगर्नु होला। अब्जेक्टिभ क्वेसन ठ्याक्कै हो भन्ने लाग्यो तपाईँलाई भने त्यो मिल्यो, हो जस्तो लागेपछि त फुत्किगयो है त। अब कसरी सम्झने रहेछ? पर तटमा प्रगति र क्रान्ति हल्ला गरेका छन् बेकारमा भनेर भन्यो भने अब चारवटै तपाईँलाई कतिजनालाई याद भयो तपाईँहरूले यहाँ कमेन्ट गर्न सक्नुहुन्छ, च्याटमा लेख्न सक्नुहुन्छ।
कतिजनालाई याद भयो भएन भन्नुहोस् है त। ल म नेक्स्ट स्लाइडमा गएँ साथीहरू है। यो साथीहरूलाई याद भयो भन्ने मलाई लाग्छ। जस्तै अरूको पनि कसरी याद गर्न सकिन्छ म भन्छु मात्रै, विस्तृत कुरा त म क्लासमा गरिहाल्छु होइन। यो चाहिँ डेमो रूपमा आजको कक्षा चलिरहेछ, त्यही भएर मैले केही केही कुराहरू कसरी याद गर्न सकिन्छ, कसरी सूत्र बनाउन सकिन्छ, सूत्र सूत्र भन्छन्, नयाँ तरिकाले पढ्ने भन्छन्, त्यो नयाँ तरिका भने के होला होइन, फरक तरिकाले पढ्दा नाम निस्किन्छ भन्छन्, सबैले भनिदिन्छन् फरक तरिकाले त भन्छन्, तर कसरी पढ्ने भनिदिँदैनन् क्या साथीहरू होइन। मैले यसरी पढ्दाखेरि म सफलता हासिल गरेको हो, त्यसैले चाहिँ यसरी पढ्न मिल्छ है भनेर मेरो अनुभव साथीहरूलाई सेयर गरेको हो होइन। तपाईँहरू यसरी गर्नुहोस् अथवा अरू फरक तरिकाले गर्नुहोस्, पढ्ने तरिका आफ्नो हुन्छ भनिन्छ। डेमो मात्र हो कि सबैमा यस्तै हुन्छ, धेरै जसोमा हुन्छ। कन्सेप्ट बुझ्नुपर्ने कुरामा कन्सेप्ट बुझ्ने हो। म तपाईँहरूलाई अब कतिवटामा गर्न मिल्छ, गर्न मिल्ने जति कन्सेप्ट क्लियर हुनुपर्ने कुरामा त त्यसमा कन्सेप्ट क्लियर हुनै परिहाल्यो, र बुदागत रूपमा कण्ठ गर्नुपर्ने कुरा म यसै गरी याद गर्न साथीहरूलाई सिकाउँछु होइन। जस्तै अर्को हेर्नुहोस् है, जस्तै साथीहरूलाई अर्को, जस्तै मैले एउटा समाजशास्त्री चाहिँ शैक्षिक समाजशास्त्रका पिता, समाजशास्त्रका पिता भनेर चाहिँ अगस्ट कम्टेलाई चिनिन्छ भने शैक्षिक समाजशास्त्रका पिता जर्ज पियाने हुन्, तपाईँहरूलाई थाहै छ। अनि जर्ज पियानेका अनुसार पनि शिक्षाका कार्य हामीले पढ्नुपर्छ। त्यो पढ्दाखेरि चाहिँ कसरी याद गर्ने भने पियाने भनेर सम्झाउनु पर्यो होइन। एउटा पियाने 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 भने पछाडि तपाईँले अब यसलाई कसरी सम्झाउनुहुन्छ? पियाने भनेपछि प्यान सम्झिनु, प्यान होइन, प्यान सम्झिनु, प्यान। अब प्यानमा मोबाइल पस्न हुन्छ त? मोबाइल पस्यो भने के हुन्छ? प्यानमा बिग्रिन्छ। त्यसैले अब सम्झिने कसरी सम्झिने भने नपसी, नपसै भनेर भन्ने। प्यानमा मोबाइल पस्यो भने बिग्रिन्छ बिग्रिँदैन साथीहरू? बिग्रिन्छ। त्यसैले प्यानेले भनेको अनुसार शिक्षाका कार्यहरू नपसी हो। नपसी भनेको के? नपसै भनेको मोबाइल चाहिँ प्यानमा पस्न हुन्छ त? हुँदैन। त्यसैले न भनेको नयाँ सामाजिक ढाँचा, प भनेको परम्पराको आत्मसाक्षात्कार, सी भनेको के त? सी भनेको सृजनात्मक र रचनात्मक कार्य हो। नपसी प्याने भनेर सम्झिने, नपसी प्याने भनेर सम्झाउनु पर्यो होइन। नपसी प्याने, नपसी प्याने भनेको के रहेछ त? नपसी प्याने भन्ने। प्यानभित्र पस्न हुन्छ त? हुँदैन नि। प्यानभित्र मोबाइल पस्यो भने बिग्रिन्छ। त्यसैले नपसै भनेर सम्झिने, नपसै भनेर सम्झिने। न भनेको नयाँ सामाजिक ढाँचाको विकास, प भनेको परम्पराको आत्मसाक्षात्कार र सी भनेको सृजनात्मक कार्य। शिक्षक सेवा आयोगमा चाहिँ प्राविधिक सहायक विद्यालय निरीक्षकमा सोधिरहेको प्रश्न हो यो। चाहिँ समाजशास्त्री पियानेका अनुसार शिक्षाका कार्यहरू कतिवटा छन् अनि सृजनात्मक र रचनात्मक कार्य हो कि होइन भनेर सोधिरहेछ है। सोधिरहेको प्रश्न हो यो। साथीहरूलाई कसरी सम्झने भन्ने मैले साथीहरूलाई भने, कसरी सम्झने पर्ने छ? नपसी प्याने भनेर सम्झने। सबै साथीहरूलाई याद पनि भइसक्यो होला। प्याने भनेर सम्झिने, त्यसलाई रमाइलो तरिकाले पढ्ने हो क्या साथीहरू। प्याने भनेपछि प्यान भनेर सम्झने, प्यान होइन, प्यान, प्यान भनेर सम्झनु पर्यो। प्यानमा टोयलेटमा चाहिँ मोबाइल पस्न हुँदैन, त्यसैले नपसी भनेर सम्झिने। त्यही भएर त नपसी प्याने भनेर सम्झिने त। नपसी प्याने भनेपछि प्यानेको हो भनेर सम्झिहाल्नुहुन्छ नि होइन। त्यही भएर मैले ब्रेकरको भनाइ याद गर्नलाई चाहिँ परतटमा प्रगति र क्रान्ति बेकारमा हल्ला गरेका छन्, झगडा गरेका छन् भनेर बेकर भन्ने पछाडि किन थपिदिएको त भने बेकरले भनेको भनेर सम्झनलाई, गुरु बेकरले भनेको भनेर सम्झनलाई बेकर भन्ने राखेको पछाडि त्यसै गरी पियानेको भनेर सम्झनु पर्यो भने नपसी पियाने भनेर सम्झनु पर्यो। नपसी अनि पियाने पनि जोडेर भन्नु पर्यो नि त तपाईँहरूले, नपसी पियाने भनेर भन्नु पर्यो। अनि पियानेले भनेको तिनवटा रहेछ भनेर सम्झना हुन्छ। जस्तै इतिहासहरू तपाईँहरूले पढ्दै हुनुहुन्छ भने नि साथीहरू, इतिहास पढ्दै हुनुहुन्छ भने कसरी पढ्नुपर्छ म भन्छु साथीहरूलाई। इतिहास पढ्दै हुनुहुन्छ भने त्यसलाई त्यो डेटलाई कसरी याद गर्छ। जस्तै 1915का कुरा तपाईँले पढ्नुहुन्छ, 1915मा शिक्षाको डाइरेक्टरको अफिस खुल्यो, तपाईँहरूलाई थाहै छ। शिक्षाको पहिलो डाइरेक्टर बबरजङ राणा भए, त्यो पनि थाहा छ तपाईँहरूलाई, बबरजङ राणा होइन। 1915मा खुलेको शिक्षा डाइरेक्टरको अफिस, जसको शिक्षा डाइरेक्टर पहिलो शिक्षा डाइरेक्टर बबरजङ राणा भए, बबरजङ राणा। अब यसलाई यसरी कथा बनाएर पढ्नुहोस् न साथीहरू। के भन्नुहोस् भने 1915मा जङ्गबहादुर राणाको छोरो है, जङ्गबहादुर राणाको छोरो ठाइलो छोरो डाइरेक्टर होइन, बबरजङ राणाले बर्बर बर्बर गरे भनेर सम्झनु, बर्बर बर्बर गर्यो भनेर सम्झनु, बबर भनेर सम्झनु पर्यो भने बर्बर बर्बर गर्यो। अब तँलाई पनि एउटा डाइरेक्टर बनाइदिनु पर्यो भनेर शिक्षाको डाइरेक्टर, त्यही भएर अब यसलाई डाइबर भनेर सम्झने, डाइबर डाइबर भनेर सम्झनु पर्यो, डाइबर भनेर सम्झने। डाइबर भनेको के भने शिक्षाको पहिलो डाइरेक्टर को हुन् भनेर सोध्छ। अनि हामीलाई अहिले त पढाएको त हुँदैन साथीहरू, परीक्षा भनेको सबैलाई गाह्रो चिज हुन्छ। मैले पनि परीक्षा दिँदाखेरि मलाई पनि गाह्रो हुन्छ है। परीक्षा त्यस्तो चिज हो, जसले दिए क्वेसनै बनाउनेले पनि उसले आफैले प्रश्न बनाएर त्यही परीक्षामा बस्यो भने उसलाई पनि गाह्रो हुन्छ। परीक्षा भने त्यस्तो चिज हो, समय व्यवस्थापन गर्नुपर्छ, त्यो प्राविधिक पक्षको व्यवस्थापन हुनुपर्छ। जान्नु र परीक्षामा पास हुनु फरक कुरा मैले तपाईँहरूलाई भनिरहेको छु होइन। अनि परीक्षामा बस्दाखेरि त्यहाँ बबरजङ पनि पढे हो जस्तो लाग्छ, बबरजङ राणा पनि हो जस्तो लाग्छ, अर्को धीर शमशेर पनि हो जस्तो लाग्छ, चन्द्र शमशेर पनि हो जस्तो लाग्छ होइन। अब त्यहाँ बदी केख चबी बम्बरी सामरी भन्ने सूत्र पनि छ होइन। तर अब पहिलो डाइरेक्टर को भन्यो भने डाइबर भन्ने, डाइबर डाइबर भन्ने, डाइबर डाइबर भन्ने हो भने डाइरेक्टर बबरजङ राणा भनेको क्या है। यसरी सम्झिने क्या, 15 सालको डाइभर भनेर सम्झिने, 15 वर्षको डाइभर भने पनि हुन्छ, 15 वर्षको डाइभर, 15 वर्षको डाइभर भनेर सम्झिने, 15 वर्षको डाइभर भनेर सम्झिने। 15 वर्ष भनेको 15 सालमा है, सुन्नुहोस् है, 15 वर्ष भनेको 15 सालमा, 1915 सालमा। डाई भनेको डाइरेक्टर, बर भनेको बबरजङ राणा भनेको, यसरी सम्झनुपर्छ। जस्तै अर्को तपाईँहरूलाई भन्दैछु म, जस्तो 1932मा धीर शमशेर डाइरेक्टर भए पछाडि दरबार हाई स्कुलमा चाहिँ मन परेका जर्नेलका छोरा र भाइ भारदारलाई खुल्ला गरिएको हो नि, भाइ भारदार। अनि के भनेर सम्झने भने 32 भाइ भारदारहरू दरबार पसे भनेर सम्झनु पर्छ। 32 भाइ भारदार कहाँ पसे त? दरबार पसे भनेर सम्झनुहोस्। 32 जना पसे भनेर सम्झिने हो के, 32 पसे त होइन। 1932मा भाइ भारदारका लागि दरबार हाई स्कुलमा खुल्ला गरेको होइन, भाइ भारदार दरबार पसे भनेर सम्झनुहोस् होइन, यसरी सम्झिने। 32 भाइ भारदार दरबार पसे भनेर सम्झने। 1932 सालमा भाइ भारदारहरू दरबारमा प्रवेश खुल्ला गरियो। मन परेका चाहिँ जर्नेलका छोरा र भाइ भारदारहरूलाई 1932 सालमा के गरियो त? दरबार हाई स्कुलमा प्रवेश खुल्ला गरियो भनेर सम्झनु पर्यो। त्यसै गरी चाहिँ 45 वर्षकी गङ्गाबाई आइन्, नेपालमा महिला शिक्षाको सुरुवात गरिन् गइन् भनेर सम्झने होइन, महिला शिक्षाको सुरुवात गर्ने गङ्गाबाई हो भनेर सम्झने क्या। 82 वर्षको रुद्रराज पाण्डे नेपालमा आयो, पहिलो हेडमास्टर भयो भन्ने, 82 वर्षको रुद्रराज पाण्डे भनेर सम्झनु पर्यो। अब यो रुद्रराज पाण्डे 82 वर्षकै हो त? होइन नि त। तर 1982 सालमा नेपाली पहिलो हेडमास्टरका रूपमा रुद्रराज पाण्डे भएका। इतिहास पढ्दाखेरि यसरी पढ्नुपर्छ होइन। यसरी तपाईँले एकदम यसलाई कथा बनाएर रमाइलो तरिकाले पढ्नुभयो भने पछिसम्मै बिर्सिँदैन है। नाम निकालिसक्दाखेरि पनि तपाईँले बिर्सिनुहुन्न। जस्तै दरबार स्कुल कहाँ खुलेको थियो भन्दाखेरि थापाथली दरबारको दाखचोकको भुइँतलामा खुलेको थियो, थाहा छ। तर भुइँ भन्ने बित्तिकै भुइँबाटै अर्को सूत्र बन्छ क्या। भुइँ भनेको दरबार स्कुल भुइँतलामा त खुलेको थियो, तर भुइँमा पढाउन निषेध थियो। भुइँ भनेको के? भू भनेको भूगोल, भू भनेको भूगोल, ई भनेको इतिहास। बुझ्नुभयो नि? भू भनेको भूगोल, ई भनेको इतिहास। भूगोल र इतिहास पढाउन निषेध थियो दरबार हाई स्कुलमा सुरुमा, दरबार स्कुलमा सुरुमा खोल्दाखेरि। जस्तै सुपरिवेक्षक र चाहिँ प्रवाहको नाम धेरै साथीहरू झुकिरहनु भएको हुन्छ, कसरी याद गर्ने भनेर मलाई सोधिरहनुहुन्छ। जस्तै केपी ओली सुरो छन् भन्ने याद गरियो भने केपी सुरो छन् भनेर याद गर्ने, केपी सुरो छन् भनेर सम्झिने। केपी सुरो छन् भनेर सम्झियो भने यो के भनेको केनिङ, त्यो चाहिँ पी प्रिन्सिपल, र सुरो भनेको सु भनेको सुपरिवेक्षक, रो भनेको रोस। सुपरिवेक्षक चाहिँ रोस। दरबार हाई स्कुलका प्रथम पहिला चाहिँ जङ्गबहादुर राणाले बेलायतबाट ल्याएका दुईजना ठिटाहरू, एउटाको नाम केपी सम्झिने, अर्कोको नाम सुरो सम्झिने। के भनेको केनिङ प्रिन्सिपल हो है, केनिङ के हो त? प्रिन्सिपल हो। प्रिन्सिपल केपी भनेर सम्झिने होइन, केपी ओली सम्झिनु न भइहाल्छ, पूर्व प्रधानमन्त्री। सुरो भनेर सम्झिने, सु भनेको सुपरिवेक्षक, रो भनेको रोस। हामीले यसरी याद गर्न मिल्छ, यसरी याद गर्न सक्छौँ हामीले है साथीहरू। ल, फेसबुक लाइभ मार्फत जोडिनु भएका साथीहरूलाई पनि म स्वागत गर्छु। यसरी हामी चाहिँ आज यो अनलाइन कक्षाको आज सुरुको नयाँ जोडिनु भएका साथीहरूको लागि चाहिँ आज यो पेन्टागन एकाडेमीबाट सञ्चालित आज चाहिँ फ्री रूपमै भन्नुभएको साथीहरूले होइन, र लाइभ मार्फत पनि जोडिरहनु भएको छ साथीहरूले, हेरिरहनु भएको छ। साथीहरूलाई कस्तो लाग्दैछ साथीहरूले कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुन्छ। र नियमित कक्षामा जोडिन चाहनुहुन्छ भने साथीहरूले पेन्टागन एकाडेमीमा सम्पर्क राख्न सक्नुहुन्छ। र त्यसै गरी हाम्रो चाहिँ प्रज्ञान प्रकाशनबाट चाहिँ कुलचन्द्र पराजुली सहित शाखा अधिकृत कुलचन्द्र पराजुली सरले र मैले चाहिँ एउटा प्रज्ञान प्रकाशनबाट एउटा चाहिँ किताब निकालेका छौँ। त्यो किताबमा चाहिँ त्यो किताब हेरेर साथीहरूले त्यहाँ सकारात्मक सुझाव, हामीलाई चाहिँ रचनात्मक सुझाव दिन पनि सक्नुहुन्छ है त। र अरू बाँकी म साथीहरूलाई नेक्स्ट स्लाइडमा जान्छु है त। जस्तै तपाईँहरूले केही कुराहरू चाहिँ समग्रमा पढ्नुपर्छ, होलमा पढ्नुपर्छ भन्छु म। होल भनेको चाहिँ कस्तो भने पाठ पाठ पढ्नुभन्दा पनि कहिलेकाहीँ एकै ठाउँमा राखेर पढ्नुहुन्छ। जस्तै तपाईँलाई एउटा जुम्ल्याको कथा भन्छु म तपाईँहरूलाई। जुम्ल्याको कथा कस्तो हुन्छ भने राम श्याम हरि, राम श्याम हरि उस्तै उस्तै छन् होइन, उस्तै उस्तै छन्, तर तिनीहरूलाई तपाईँले छुट्टा छुट्टै भेट्नुभयो भने, राम श्याम हरिलाई छुट्टा छुट्टै भेट्नुभयो भने अनि राम पनि भेटे भेटे जस्तो लाग्छ, हो कि हो कि जस्तो लाग्छ, श्याम पनि हो कि हो जस्तो लाग्छ, हरि पनि हो कि हो जस्तो लाग्छ, र कुन चाहिँ एक्ज्याक्ट हो भन्ने कुरो थाहा हुँदैन। त्यसैले तपाईँ जब राम श्याम हरिलाई एकै ठाउँमा राखेर हेर्नुहुन्छ नि, एकै ठाउँमा राखेर अनि कुन चाहिँमा के फरक छ, कुन चाहिँमा के क्यारेक्टर फरक छ थाहा हुन्छ। त्यसैले केही कुराहरू तपाईँले याद गर्दै हुनुहुन्छ भने जस्तै कुनै संरचनाहरू याद गर्ने हुन्छ नि, ती संरचनाहरूलाई एक ठाउँमा राखेर पढ्नुहोस् होइन। समितिका कति सदस्य छन्, कति महिला सदस्य छन्, को अध्यक्ष छन् भन्नुभयो भने त्यसलाई एक ठाउँमा राखेर पढ्नुहोस्। जस्तै मैले एक ठाउँमा राख्ने कुरालाई एउटा यहाँ एउटा राखिदिएको छु तपाईँलाई। जस्तै कुन भाषाबाट आएको भन्ने कुरामा एउटैमा राख्नुपर्छ, कुन भाषाबाट आएको। मैले यहाँ तपाईँलाई के राखिदिएको छु, कुन भाषाबाट आएको, के कुरा कुन भाषाबाट आएको भन्ने प्रश्न सोध्छ हामीलाई परीक्षामा है त साथीहरू। कुन भाषाबाट आएको भन्ने प्रश्न सोध्छ। जस्तो के के सोध्न सक्छ भने एजुकेसन कुन भाषाबाट आएको हो भन्न सक्छ, मोटिभेसन कुन भाषाबाट आएको हो भन्न सक्छ, करिकुलम कुन भाषाबाट आएको हो भन्न सक्छ, एडोलसेन्स कुन भाषाबाट आएको हो भन्न सक्छ, प्युबर्टी कुन भाषाबाट आएको हो भन्न सक्छ। अनि त्यस्तो बेला हामी झुकिन्छौँ, ल्याटिन पनि पढेको हो जस्तो लाग्छ, ग्रिक पनि पढेको हो जस्तो लाग्छ, कुनै जर्मनी पनि हो कि हो कि जस्तो लाग्छ त्यो बेला। त्यस्तो हुन्छ परीक्षा भनेको, त्यस्तो चिज हो। धेरै जानेर मात्रै नाम निस्किँदैन मैले भनिरहेको छु साथीहरूलाई होइन। र अब कुन भाषाबाट आएको भन्ने चाहिँ एक ठाउँमा ट्याक्क राखेर हेर्ने र त्यसलाई एउटा सूत्र बनाएर हेर्ने। र मैले एउटा सूत्र पनि बनाएको छु। एउटा सूत्र के छ भने पहिला सुरु ग्रिकको कुरा गरौँ। ग्रिकको पिजी भन्ने सूत्र छ। पिजी भनेको के भने नि, पिजी प्ले ग्रुप भनिहाल्नुहुन्छ तपाईँले। पिजी भनेको होइन नर्सरी केजी भन्दा अगाडि पिजी होइन त, पिजी। अनि यो पिजी भनेको के होला, सरले के भनेको होला भन्नु होला। अब पिजी भनेको, पी भनेको पेडागोजी, के अरे पेडागोजी, एउटा पी भनेको पेडागोजी, पेडागोजी। अर्को पी भनेको साइकोलोजी, अर्को पी भनेको फिलोसफी, फिलोसफी। त्यसैले पिजी क्युब भन्छौँ हामी, पिजी क्युब। यो तिनवटा शब्दहरू चाहिँ ग्रिकबाट आएको, ग्रिक भाषाबाट लिएको। पेडागोजी पाइडागोजियाबाट पेडागोजी आएको छ, साइकी र लोगस मिलेर साइकोलोजी बनेको छ होइन। फिलोस प्लस सोफिया होइन, फिलोस प्लस सोफिया, फिलोस प्लस सोफिया मिलेर फिलोसफी बनेको छ। त्यसैले यो तिनवटा पी, 3P भने पनि हुन्छ, 3P भने पनि हुन्छ, पिजी क्युब भने पनि हुन्छ। पिजी क्युब भन्यो भने पेडागोजी, साइकोलोजी, फिलोसफी, यी तिनवटा चाहिँ शब्दहरू आयो भने हामीले ग्रिक भनेर पढ्ने, अब झुकिनुहुन्न। योभन्दा बाहेक आयो भने ल्याटिन, योभन्दा बाहेकलाई पनि मैले एसिमिल भनेर बनाएको छु, एसिमिल भनेर। ए भनेको हेर्नुहोस् है, ACEML, एसिमिल भनेर सम्झने। ए भनेको एडोलसेन्स, सी भनेको करिकुलम, ई भनेको एजुकेसन, एम भनेको मोटिभेसन। यी सबै केबाट आएको? ल्याटिन भाषाबाट आएको। अब परीक्षामा तपाईँलाई मोटिभेसन सोधे पनि आयो, एडोलसेन्स सोधे पनि आयो, करिकुलम सोधे पनि आयो होइन, जुनसुकै सोधोस् तपाईँले एक ठाउँमा राखेर पढ्ने, चाहिँ प्रतिपादकहरूलाई एक ठाउँमा राखेर पढ्ने, संरचनाहरूलाई एक ठाउँमा राखेर पढ्ने होइन, एउटा टेबल बनाएर पढ्ने। फरक तरिकाले पढ्ने भनेकै त्यो खुरुखुरु पाना मात्रै पल्टाएर पढिँदैन साथीहरू, त्यसलाई चाहिँ आफ्नो ढङ्गले किताबमा त्यस्तो टेबल बनाइदिएको हुँदैन। हामीले चाहिँ पढ्दाखेरि के भनेर पढ्नुपर्छ, साइकोलोजी एउटा पाठमा हुन्छ, अनि पेडागोजी अर्कै पाठमा हुन्छ, अनि करिकुलम अर्कैमा हुन्छ, एजुकेसन अर्कैमा हुन्छ, तर यसरी हुँदैन कहिले पनि। र तपाईँले पढ्दाखेरि ती सबैलाई एक ठाउँमा ल्याएर हेर्नुभयो भने त्यसको चाहिँ असली के रहेछ त, करिकुलम ल्याटिन कुनबाट आएको रहेछ, ग्रिक कुनबाट आएको रहेछ भन्ने कुरो थाहा हुन्छ। है, यसरी पढ्नुपर्छ। मैले यहाँ सूत्र बनाएँ एसिमिल भन्ने। एसिमिल भनेको के? ए भनेको एडोलसेन्स, सी भनेको करिकुलम, ई भनेको एजुकेसन, एम भनेको मोटिभेसन। यी सबै चाहिँ कहाँबाट आएको? ल्याटिनबाट आएको। ल्याटिनबाट यहाँ राखिदिएको पनि छु होइन। एजुकेसन ल्याटिनबाट आएको, एडोलसेन्स ल्याटिनबाट आएको, करिकुलम करियरबाट आएको होइन, करियरबाट, मोटिभेसन मुभरबाट आएको, यसरी राखिदिएको छ क्या। यसरी हामीले सबै कुराहरूलाई एक ठाउँमा ल्याएर राखियो। प्रतिपादकहरू पढ्दाखेरि पनि झुकिरहेको हुन्छन्, त्यो प्रतिपादकहरूलाई पनि एक ठाउँमा राखेर पढ्नुपर्छ हामीले। जस्तै म तपाईँहरूलाई देखाइहाल्छु, यो स्क्रिनसट गर्नुपर्ने छ साथीहरूलाई भने स्क्रिनसट पनि गर्न सक्नुहुन्छ है। र हामी पढ्ने बेलामा त फेरि यसको बारेमा विस्तृत छलफल गरिहाल्छौँ। जस्तै हेर्नुहोस् है, यसलाई यसरी पढ्ने है। जस्तै मैले मनोविज्ञान को चाहिँ मनोविज्ञानलाई आत्माको रूपमा मनोविज्ञान भन्ने, आत्माको रूपमा मनोविज्ञान भन्ने मनोवैज्ञानिकहरू सम्झने एउटा तरिका यहाँ राखिदिएको छु। अरू सबैको यहाँ सूत्र पनि राखिदिएको छु। त्यो सूत्र तपाईँले जब मेरो कक्षा लिनुहुन्छ तब मात्रै बुझ्नुहुन्छ फेरि होइन, यो सूत्र मात्रै हेरेर त बुझ्नुहुन्न। जस्तै हेर्नुहोस् है, जस्तै मैले मनोविज्ञान पढाउँदाखेरि मनोविज्ञान भनेर आत्माको रूपमा मनोविज्ञान, मस्तिष्कको रूपमा मनोविज्ञान पढिसक्नु भएको साथीहरूलाई त यसको बारेमा थाहा छ। आत्माको रूपमा मनोविज्ञान, आत्माको विज्ञानको रूपमा मनोविज्ञान, मस्तिष्कको विज्ञानको रूपमा मनोविज्ञान, चेतनाको विज्ञानको रूपमा मनोविज्ञान अनि व्यवहारको विज्ञान भनेर विभिन्न मनोवैज्ञानिकहरूले आफ्नो धारणा राखेका छन्। अनि खुरखुर पढ्छौँ मात्रै, हामी याद गर्दैनौँ। अनि परीक्षामा कसरी सोध्छ भने नि, कसरी सोध्छ, एउटा मैले प्रश्न राख्छु तपाईँहरूलाई। जस्तै प्रश्न राख्छु, मैले हिजोको क्लासमा पनि राखेको थिएँ होइन यो प्रश्न, आत्माको विज्ञानका रूपमा मनोविज्ञान भन्ने मनोवैज्ञानिक को हुन् तलका मध्ये भनेर सोध्छ के? के भनेर सोध्छ साथीहरू? आत्माको विज्ञानको रूपमा, आत्माको विज्ञानको रूपमा मनोविज्ञान भन्ने मनोवैज्ञानिक भन्ने तलका मध्ये को हुन् अथवा भन्ने मनोवैज्ञानिक है, मनोवैज्ञानिक तलका मध्ये को हुन् भनेर सोध्छ अथवा को होइनन् भनेर सोध्छ क्या, होइनन् भनेर। मनोवैज्ञानिक तलका मध्ये को हुन् अथवा होइनन् भनेर सोध्छ। अनि को हुन् भनेर दिएको छ। अनि क नम्बरमा है, क नम्बरमा वाटसन, ख नम्बरमा लक, ग नम्बरमा कान्ट, घ नम्बरमा प्लेटो। ल कमेन्ट गर्नुहोस् त साथीहरू, यो यसको राइट एन्सर के हो? ल, आत्माको विज्ञानको रूपमा मनोविज्ञान भन्ने मनोवैज्ञानिक तलका मध्ये को हुन्? ल, उदेशा पौडेलजीले कमेन्ट गर्नुभयो होइन। ल ल हेर्नुहोस् त, ल यसको एन्सर त प्लेटो हो होइन, प्लेटो हो। तपाईँहरूले यहाँ थाहा पाइहाल्नुभयो प्लेटो हुन्। तर हामीले त अहिले हेर्दाखेरि जसरी हामीलाई सजिलो लाग्छ, परीक्षामा त्यति सजिलो हामीलाई लाग्दैन। चारवटा जब अप्सन देख्छौँ अनि हामी झुकिन्छौँ। अब सम्झने कसरी म भन्छु तपाईँहरूलाई। सम्झने मैले यहाँ सूत्र पनि राखिदिएको छु, एउटा आइप्याड राखिदिएको छु, अर्को मकेएल2 भन्ने राखिदिएको छु, चेबी क्यू राखिदिएको छु, बेवाट बेउड भनेर राखिदिएको छु। तर एउटाको म मात्रै अहिले भन्दैछु तपाईँहरूलाई है, आइप्याडको मात्रै भन्दैछु। अब एउटा सम्झने तरिका हेर्नु है, सम्झने तरिका के भने आइप्याड भनेर सम्झने। आई के त प्याड, पिएडी प्याड भनेर सम्झने। आई भनेको के? आत्माको विज्ञानका रूपमा मनोविज्ञान भन्ने मनोवैज्ञानिकहरू भनेको आई भनेको, आई भनेको आत्मा भनेर सम्झिने। आई भनेको को? आत्मा। प्याड भनेको के त? एउटा पी भनेको प्लेटो, ए भनेको एरिस्टोटल, एरिस्टोटल है, एरिस्टोटल। डी भनेको के? डेमोक्रेटस है, डेमोक्रेटस। अब सम्झिहाल्नुभयो तपाईँहरूलाई, आत्माको रूपमा मनोविज्ञान भन्ने मनोवैज्ञानिकहरू को रहेछन्? प्याड रहेछन्। प्याड, आइप्याड भनेर सम्झिने, आइप्याड भनेर। पी भनेको प्लेटो, ए भनेको एरिस्टोटल, डी भनेको डेमोक्रेटस। यसरी हामीले क्रिटिकल्ली पढ्नुपर्छ। यो सर पढेर अनि किताब मात्रै मैले सकेँ, दुईवटा किताब मैले कण्ठ पारेँ, तिनवटा किताब याद गरेँ, म त कसो नाम ननिस्केला भनेर हुन्न। पढेर मात्रै हुँदैन, कति सम्झिया छ हामीले त्यो कुरा महत्त्वपूर्ण हो। कति हामीले सम्झेका छौँ, तपाईँले नहेरिकन कतिवटा भन्न सक्नुहुन्छ, त्यो महत्त्वपूर्ण हो। तपाईँलाई प्रश्न सजिलो लाग्छ, देख्दा सजिलो लाग्छ, परीक्षामा पनि हामीले त 100वटै नमिल्ने त कसले लाउँछ र होइन, आफूलाई नमिल्ने जस्तो लाग्दैन त कसैले लाउँदै लाउँदैन, परीक्षामा मिल्छ। बाहिर आउँदा साथीहरूले भन्दा भन्दै दुई चारवटा बिग्रिन्छ, घर जाँदा कतिवटा बिग्रिन्छ थाहा हुँदैन, नाम निस्किँदा त अत्तो पत्तै हुँदैन। त्यस्तो समस्या धेरै साथीहरूको मैले देखाएको छु। मेरो त 100 सबै मिल्यो नि भन्ने साथीहरू गुल्टिएका छन् होइन। त्यसैले हामीले जसले चाहिँ मेरो ठ्याक्कै यति मिल्यो भनेर ओरिजिनल रूपमा भन्छ होइन, थोरै मिल्ने साथीहरूको नाम निस्किरहेको तपाईँहरूले देख्नु नै भएको होला। जसको 100% मिल्यो, मेरो त 90% ओभर मिल्यो भन्ने साथीहरूको नाम निस्किँदैन, कहिले पनि निस्किँदैन होइन, पटा बोल्ने साथीहरूको होइन। ल अब सम्झने कसरी भने आइप्याड भनेर सम्झिने, आत्माको रूपमा मनोविज्ञान भन्ने मनोवैज्ञानिकहरू प्याड रहेछन्। अब कहिले बिर्सिनुहुन्न तपाईँले, प्याड भनेर मुसु मुसु हातै मिलाइहाल्नुहुन्छ परीक्षामा। आत्माको रूपमा मनोविज्ञान भन्ने तलका को हुन् भन्छ, अनि यसो सम्झिनुहुन्छ, प्याड सम्झिनुहुन्छ आइप्याड भनेर। अनि प्याड भनेको प्लेटो, एरिस्टोटल र डेमोक्रेटस रहेछन् भनेर सम्झिहाल्नुहुन्छ, ट्याक्क मिलाउनुहुन्छ। अरू अरूको पनि सूत्र छ यो, अब विस्तृत क्लासमा त हामी फेरि गरिहाल्छौँ यसको बारेमा। अब म KL2 भन्ने सूत्र छ, चेबिक्यू भन्ने सूत्र छ, बेवाट बेउड भन्ने सूत्र छ होइन। यो मैले तल सूत्र राखिदिएँ है, तल चाहिँ यहाँ यो सबै सूत्र हो, सम्झने सूत्र हो त्यो है।
ल अर्को स्लाइडमा गएँ म। जस्तै मैले अघि तपाईँलाई भनेको थिएँ कास्की भनेर भनेको थिएँ नि, कास्की। कास्की भनेको के हो त? कास्की भनेको थिएँ मैले साथीहरूलाई, कास्की। यो कास्की भनेको के हो भने यो कार्यपरक सम्बन्धन सिकाइ सिद्धान्त प्रतिपादन कसले गरेको भन्यो भने कास्की भनेर सम्झिने, कास्की भनेर सम्झने। का भनेको कार्यपरक सम्बन्धन सिकाइ सिद्धान्त स्किनरले प्रतिपादन गरेको भनेर सम्झनु पर्छ। अर्को सिपी भन्ने छ हैन, क्लासिकल कन्डिसनिङ चाहिँ सिपी, क्लासिकल कन्डिसनिङ सिपी, यो चाहिँ कास्की हैन। यसरी हामी याद गर्न सक्छौँ। तपाईँलाई यो कण्ठै भइसक्यो, कण्ठै छ होला, मैले भनिरहनै पर्दैन हैन। जस्तै संविधानहरू पढ्दाखेरि म संविधान त पढाउँदिनँ, तर कसरी पढ्ने भन्ने बारेमा म भन्छु। कहाँ गयो? जस्तै संविधान तपाईँले पढ्दै हुनुहुन्छ भने त्यसका अगाडि अगाडिका यी भागहरू धाराहरू पढ्दाखेरि संसाराने रारा सरारा भनेर पढ्नुभयो भने तपाईँलाई याद हुन्छ। तर संविधान चाहिँ मैले पढाउँदिनँ होइन, संविधान हामी चाहिँ यहाँ वकिल साहबहरूले पढाउनुहुन्छ होइन। संविधान पढ्दाखेरि पनि अगाडि अगाडिका चाहिँ संविधान मूल कानुनलाई सम अनि सा अनि रा ने, संसाराने रारा सरारा घुम्न जाने भनेर सम्झिनु न, अनि याद हुन्छ तपाईँलाई। संसाराने रारा सरारा घुम्न जाने भनेर सम्झिनु, रारा सरारा घुम्न जाने भनेर सम्झिनु भयो भने अनि याद हुन्छ है। जस्तै संविधानका यी चाहिँ अनुसूचीमा भएका व्यवस्थाहरूलाई पनि मैले सूत्रमा राखेको छु। जस्तै एउटा म तपाईँहरूलाई भन्छु, जस्तै शिक्षा, खेलकुद र पत्र पत्रिकाको अधिकार तपाईँलाई सबैलाई थाहा छ, अनुसूची 9 मा छ, तर कहिलेकाहीँ यहीँबाट झुकिरहन्छ। प्राविधिक सहायकमा त्यही धारा 31बाट प्रश्न सोधेको थिएँ, के अरे सोधेको थियो, तर त्यही साथीहरूले धेरैले बिगार्नुभयो होइन। तर अब यसलाई कसरी सम्झने, जस्तो शिक्षा, खेलकुद र पत्र पत्रिका चाहिँ एउटाले यो चाहिँ तिनै तहको अधिकार होइन, सङ्घ, प्रदेश र स्थानीय तहको अधिकार हो भनेर सम्झाउनु पर्यो भने पर्ख पर्ख मायालु भन्ने गीतलाई सम्झिने, पर्खेसी, एउटाले पर्खेसी अर्कोले गर्ने भनेर भनेको हो नि त, पर्खेसी भनेर सम्झिने। पखेसी भनेको पत्र पत्रिका, शिक्षा, खेलकुद है। पखेसी, पर्ख पर्ख मायालु गीत सम्झिने र पर्खेसी भन्ने, पर्खेसी त्यो चाहिँ कसले भनेको त सङ्घ, प्रदेश र स्थानीय तहलाई पर्ख पर्ख भनेको होइन। त्यसरी सम्झाउनु पर्यो सङ्घ, प्रदेश र स्थानीय तहको शिक्षा सम्बन्धी अधिकार जुन अनुसूचीमा नेपालको संविधानमा व्यवस्था भएको छ। त्यसै गरी चाहिँ स्थानीय तहको अधिकार सम्झाउनु पर्यो भने स्थानीय तहमा आमा छिन् भनेर सम्झिने, आमा भन्ने, आमा भनेको के भने आ भनेको आधारभूत शिक्षा र मा भनेको माध्यमिक शिक्षा भनेर सम्झने। जस्तै प्रदेशको अधिकार, प्रदेश त तपाईँलाई थाहा छ अहिले पुस महिना गइसक्यो, तर पुस महिनामा बिउ छर्ने भनेर सम्झने। प्रदेशको अधिकार सम्झँदाखेरि पुसमा प्रदेशमा गएर बिउ छर्ने भनेर सम्झिने। प्रदेशमा के गर्ने त पुसमा बिउ छर्ने भनेर सम्झने। यो पुसमा बिउ छर्ने भन्नेपछि सम्झिहाल्नुहुन्छ। पु भनेको पुस्तकालय, केन्द्रीय पुस्तकालय होइन, यो चाहिँ प्रदेश पुस्तकालय। स भनेको सङ्ग्रहालय, बी भनेको विश्वविद्यालय, हेर्नुहोस् त विश्वविद्यालय। उ भनेको उच्च शिक्षा। प्रदेशमा पुसमा बिउ छर्ने, गाउँको बिउ छरिसक्नुभयो होइन? होइन त, प्रदेशमा पुसमा बिउ छर्ने भनेर सम्झाउनु भयो भने प्रदेशको शिक्षा सम्बन्धी अधिकार जुन नेपालको संविधानको अनुसूची 6 मा व्यवस्था गरिएको छ त्यो कण्ठ हुन्छ। बुझ्नुभयो साथीहरू? प्रदेशमा पुसमा बिउ छर्ने भनेर भन्यो भने, प्रदेशमा पुसमा बिउ छर्ने भन्यो भने पुस्तकालय, सङ्ग्रहालय, सुन्नु है, पुस्तकालय, सङ्ग्रहालय, विश्वविद्यालय र उच्च शिक्षा प्रदेशको अधिकार हो। नेपालको संविधानको धारा कतिमा व्यवस्था, नेपालको संविधानको अनुसूची 6 मा व्यवस्था गरिएको छ। त्यसै गरी हेर्नुहोस् है, यसरी हामी याद गर्न सक्छौँ। त्यसै गरी अर्को भन्दैछु तपाईँलाई, जस्तै यो त तपाईँलाई कण्ठै छ, तैपनि कसरी याद गर्ने भनेर म भन्छु। जस्तो भाग 3, नेपालको संविधानको भाग 3 धारा 31 शिक्षा सम्बन्धी हक छ, यो सबैलाई थाहा छ। तर यहीँ भित्रबाट प्रश्न सोद्धाखेरि धेरै साथीहरूले प्राविधिक सहायकमा बागमती प्रदेशमा पनि बिगार्नुभयो।
अनि अब के गरी सम्झिने भन्ने, आँप खाने भन्ने एक नम्बरमा आँप खाने, आँप गर्मी महिनामा आँप खाने। आँप भनेको के? आधारभूत शिक्षासम्मको पहुँचको हक हुनेछ भनेको आँप भनेको आँप खाने, आँप खाने कुरो सम्झिने, रमाइलो तरिकाले पढ्ने हो। सुन्नुहोस् है, आँप खाने। अर्को आनी मानी भन्ने, आनी बानी, आनी बानी त तपाईँहरूलाई थाहै छ, आनी बानी राम्रो छ सबैको भन्ने सम्झिने। आनी आनी मानी भन्ने, आनी मानी भनेर सम्झनु भयो भने के हुन्छ भने आ भनेको आधारभूत शिक्षासम्मको तहसम्मको शिक्षा अनिवार्य र निशुल्क, माध्यमिक तहसम्मको शिक्षा निशुल्क मात्रै। यही साना साना कुराहरू पनि धेरै साथीहरूले बिगारिरहनुहुन्छ होइन। यसलाई हामीले सूत्रबद्ध तरिकाले यसरी पढ्नुपर्छ, बुझ्नुभयो नि। आनी मानी, आनी मानी भन्ने, आनी मानी एक नम्बरमा आँप खाने, दोस्रो नम्बरमा आनी मानी भन्ने। आनी भनेको आधारभूत तहसम्मको शिक्षा अनिवार्य र निशुल्क, माध्यमिक तहसम्मको शिक्षा निशुल्क भनेको है। आकानी भन्नुपर्छ, आकानी। अर्को आकानी, आकानी भनेको के भने, आकानी भनेको चाहिँ, आकानी भनेको अपाङ्गता भएका र आर्थिक रूपले विपन्न नागरिकलाई कानुन बमोजिम निशुल्क उच्च शिक्षा न्युसी पनि भन्छन् यहाँ। आका न्युसी भनेर भने नै हुन्छ। यहाँ निशुल्क उच्च शिक्षा छ साथीहरू, यो क्रिटिकल्ली पढेन भने फेल भइन्छ साथीहरू जाँचमा। निशुल्क उच्च शिक्षा, तल निशुल्क शिक्षा मात्रै। यसरी हामीले हेरेनौँ भने पनि हाम्रो बिग्रिन्छ साथीहरू। अपाङ्गता र आर्थिक रूपले विपन्न नागरिकलाई चाहिँ निशुल्क उच्च शिक्षा न्युसी, न्युसी। अर्को चाहिँ दृष्टिविहीन र ब्रेल लिपि देब्रे भनेर पढे पनि हुन्छ, देब्रे भनेर पढेर देब्रेलाई चाहिँ निसी गर्ने होइन। यसरी यसरी हामीले याद गर्न सक्छौँ। अब संविधान त साथीहरूले पढाउनुहुन्छ, तैपनि मैले यसरी याद गर्नु सही भनेर भनिदिएको। जस्तै एउटा मैले शिक्षक सेवा आयोग, शिक्षा ऐन, शिक्षा नियमावलीसँग सम्बन्धित एउटालाई मैले एउटा सूत्र यहाँ मैले देखाउन चाहेँ। शिक्षक सेवा आयोगको गठन सम्बन्धी व्यवस्था तपाईँहरूलाई थाहै छ है। शिक्षक सेवा आयोग सम्बन्धी गठन सम्बन्धी व्यवस्थामा एउटा सदस्यहरूको लागि नियुक्ति गर्नका लागि सिफारिस गर्न नेपाल सरकारले एउटा समिति बनाएको हुन्छ। त्यो समिति को को हो भनेर सोधिरहेको हुन्छ
है, 7 बजे है, 7 बजे, 7 बजे है, 7 बजे, 7 बजे, 7 बजे,
साथीहरू, यसरी सोधिरहेको हुन्छ। अनि यसलाई सम्झिने कसरी भने लोत्रिस भनेर सम्झिने।
7 बजे है।
लोत्रिस, लोकसेवा आयोग के अरे शिक्षक सेवा आयोग के भयो? लोत्रिस भयो भनेर सम्झिने। शिक्षक सेवा आयोग के भयो? शिक्षक सेवा आयोग लोत्रिस भनेर सम्झिने। लो भनेको लोकसेवा आयोगको अध्यक्ष, त्रि भनेको त्रिभुवन विश्वविद्यालयको त्रिभुवन विश्वविद्यालयको उपकुलपति, स भनेको सचिव, जुन चाहिँ शिक्षा सचिव, मन्त्रालयको सचिव होइन, मन्त्रालयको सचिव, लोत्रिस भनेर सम्झने। लोत्रिस, शिक्षक सेवा आयोग लोत्रिस भनेर सम्झिने। शिक्षक सेवा आयोग के त? लोत्रिस। शिक्षक सेवा आयोगको सदस्यको सिफारिस गर्नका लागि नेपाल सरकार समक्ष सिफारिस गर्नका लागि चाहिँ लोत्रिस भनेर सम्झने।
ए हुन्छ, हिजो नै लिनुभयो होला सर, 7 बजे अस्ति नै।
लो भनेको के रहेछ? लो भनेको लोकसेवा आयोगको अध्यक्षको अध्यक्षतामा, त्रि भनेको त्रिभुवन विश्वविद्यालयको उपकुलपति र सचिव नेपाल सरकारको शिक्षा मन्त्रालयको सचिव, सचिव सचिव भनेको मन्त्रालयको सचिव भन्ने बुझिन्छ भनेर अब ऐन नियमावलीमा लेखेकै छ, तपाईँहरूलाई थाहा छ। लोत्रिस भनेर सम्झनु पर्यो। यसरी हामी याद गर्न सक्छौँ। यो सबैको सूत्र बनाएको छु। जस्तै नोसैताका भन्ने सूत्र छ, यो कार्यक्षमताको मूल्याङ्कन गर्दाखेरि गर्ने सूत्र नोसैताका भन्ने यो कक्षामा आइहाल्छ। स्थानीय सरकार सञ्चालन ऐनका डेटहरू सम्झिन पर्यो भने तपाईँले डेटलाई कसरी कम्पेयर गर्नुपर्छ भने नि, जस्तै डेटहरूलाई कसरी सम्झने म तपाईँहरूलाई एउटा डेट सिकाउँछु। जस्तै स्थानीय सरकार सञ्चालन ऐनको यो प्रमाणीकरण कहिले भयो त? 2074 6/29 भयो। यो 6/29 लिएर हामीले धेरैवटा यसकै डाटाहरू कण्ठ गर्न सक्छौँ कि। 6/29 लिएर हेर्नुहोस् है, एउटा यो नेपालको संविधानको धारा 296 बमोजिम बनेको यो स्थानीय सरकार सञ्चालन ऐन। अब यो 296 सम्झेपछि सबै सम्झिनुहुन्छ। हेर्नुहोस्, 296 सम्झेपछि यसको प्रमाणीकरण डेट पनि आउँछ, कति नम्बरको ऐन पनि आउँछ, परिच्छेद कतिवटा पनि आउँछ। जस्तै 296लाई यहाँनिर एउटा धर्को तानिदिनुहोस्, तान्नुभयो साथीहरू, तानिदिनुहोस् र पछाडिबाट पढ्नुहोस्। पछाडिबाट पढिएपछि के भयो? यो 6/29 भयो। पछाडिबाट लेख्दै जानुहोस्, 6/29 भयो। 6/29मा के भएको? यो प्रमाणीकरण भएको, प्रमाणीकरण डेट आयो के। नेपालको संविधानको धारा 296 बमोजिम हो यो व्यवस्थापिका संसदले बनाएको स्थानीय सरकार सञ्चालन ऐन। अनि यो 296बाट के निकाल्न मिल्दो रहेछ हामीले? प्रमाणीकरण डेट निकाल्न मिल्दो रहेछ। एउटा 296 सम्झे भयो नि त। अब प्रमाणीकरण डेट किन याद गरिरहनु पर्यो हामीले? किन दिमागलाई लोड बोकाइरहने? यसो धर्को तान्ने, पछाडिबाट गन्ने भनेपछि के रहेछ त? 6/29मा स्थानीय सरकार सञ्चालन ऐन आएको रहेछ भनेर सम्झिने। अनि 6/29 सम्झेपछि अर्को पनि याद हुन्छ। हेर्नुहोस्, 296 सम्झेपछि अर्को पनि याद हुन्छ। 9 काटिदिनुहोस्, कति मागिरह्यो? 26। यो 74 सालको 26 नम्बर ऐन हो है। यो के हो त? स्थानीय सरकार, यो चाहिँ स्थानीय सरकार सञ्चालन ऐन 2074 सालको कति नम्बर ऐन हो? 26 नम्बर ऐन हो है, 26 नम्बर ऐन हो। त्यसै गरी जस्तो 121वटा यसको दफा छ, तपाईँहरूलाई थाहै छ। बिचको 2 काटिदिनुहोस्, शिक्षा सम्बन्धी व्यवस्था कहाँ छ त्यो आउँछ, दफा 11मा छ शिक्षा सम्बन्धी व्यवस्था। आधारभूत र माध्यमिक शिक्षा सम्बन्धी अधिकार आमाका 23 भाइ छोरा तपाईँहरूले याद गरिसक्नु भएको, कण्ठै पारिसक्नु भएको, यसलाई शिक्षक सेवा आयोग पढ्ने साथीहरूले कण्ठै पारिसक्नु भएको छ। आमाका 23 भाइ छोरा भनेको 23वटा अधिकार शिक्षा सम्बन्धी छ है। यसरी हामीले याद गर्न सक्छौँ। जस्तै स्थानीय सरकार सञ्चालन ऐनको एउटा कुरा गरिहालौँ यहाँ। जस्तै हिजो पनि भनेको थिएँ मैले, नगरपालिका हुनका लागि कस्तो पूर्वाधार आवश्यक पर्छ भन्यो भने खेल मैदान आवश्यक पर्छ। अनि खेल्न जाउँ नगरपालिका भनेर सम्झिने, खेल्न जाउँ कहाँ नगरपालिका, खेल्न जाउँ नगरपालिका भनेर सम्झिने। के भनेर सम्झिने? खेल्न जाउँ नगरपालिका भनेर सम्झिने। बुझ्नुभयो नि? खेल्न जाने नगरपालिका भनेर सम्झिने। के भनेको खेल मैदान भएको, त्यस्तो पूर्वाधार कसका लागि आवश्यक पर्छ? नगरपालिकालाई आवश्यक पर्छ। ऊ भन्ने, ऊ भनेको के? ऊ भन्यो भने उपमहानगरपालिका लागि उच्च स्तरीय शिक्षा चाहिन्छ भन्ने। महानगरमा बासना प्रास भन्ने छ हैन। बासना प्रास भनेको स्नातकोत्तर तहसम्मको अध्ययन संस्था भएको, सङ्ग्रहालय भएको, प्राविधिक शिक्षालय भएको, बाल उद्यान भएको भनेर बासना प्रास, प्रासको बासना आयो महानगरपालिकामा भनेर सम्झनुपर्छ है। महानगरपालिकामा के आयो? बासना आयो हैन। काठमाडौँ जाँदा तपाईँहरूलाई थाहै छ होला बासना कस्तो बासना आउँछ, प्रासको बासना आउँछ भनेर सम्झिने महानगरपालिकामा। प्रा भनेको प्राविधिक शिक्षालय भएको, स भनेको सङ्ग्रहालय भएको, बा भनेको बाल उद्यान भएको र स्नातकोत्तर तहसम्मको अध्ययन संस्था भएको कहाँ चाहिन्छ? महानगरमा चाहिन्छ। महानगरपालिकामा बासना आउँछ भनेर सम्झिने। जस्तै मैले एउटा तपाईँलाई 15औं योजनाको कुरा गरेँ। 15औं योजना शिक्षा सम्बन्धी छ नि, शिक्षा सम्बन्धी यो सोच सोधेको थियो साथीहरू। स्थानीय चाहिँ बागमती प्रदेशको प्राविधिक सहायकमा 15औं योजनामा व्यवस्था भए बमोजिम शिक्षा सम्बन्धी सोच तलका मध्ये कुन हो भनेर सोधेको थियो। अनि धेरै साथीहरूले बिगार्नुभयो, किनभने साथीहरूलाई राम्रोसँग त्यो याद गर्नुभएको हुन्न, पढ्नु मात्रै भएको हुन्छ, पढेर पास भइने होइन, याद गरेर पास भइने हो। अब याद गर्ने कसरी हेर्नुहोस् है, सोच याद गर्नु पर्यो भने त सामाजिक आर्थिक रूपान्तरणका लागि मानव संसाधनको विकास त यो लामो छ, यस्ता सामाजिक कति पढायो कति पढायो हामीले। अब म सम्झने तरिका भन्छु। सोच, हामी बच्चा बच्चामा सोच के गर्थ्यौँ भने म त शाहरुख खान बन्ने हो भन्थ्यौँ, शाहरुख खान बन्ने हो भन्ने, सा सा आरु, सोच कस्तो राख्ने? शाहरुख खान बन्ने। हेर्नुहोस् है, सोच कस्तो राख्ने? शाहरुख खान बन्ने। अब हेर्नु, सा भनेको के? सामाजिक, आ भनेको के? आर्थिक, रु भनेको रूपान्तरण। यो तिनवटा शब्द आयो भने त्यही नै सोच हो। 15औं योजनाको शिक्षा सम्बन्धी सोच के हो? शाहरुख खान बन्ने, शाहरुख खान बन्ने सोच राख्नुपर्छ भनेर सम्झने। सोच सारू सम्झिने, सोच सारू। अब सोच सारू भनेपछि तपाईँले अब तलका मध्ये 15औं योजनाको शिक्षा सम्बन्धी सोच तलको मध्ये कुन हो अथवा कुन होइन भनेर सोध्यो भने अब सारू सम्झिनु, त्यो सारू जहाँ आएको छ त्यही हो, अरू होइन। यो मैले पढाउँदा पनि प्रास पढाउँदा पनि साथीहरूलाई भनेको थिएँ, त्यो साथीहरूले मिलाउनु पनि भयो होइन। ल हेर्नुहोस्, शाहरुख खान बन्ने सोच राख्ने भनेर सम्झनु। शाहरुख खान बन्ने सोच भनेर सम्झेपछि 15औं योजनाको शिक्षा सम्बन्धी सोच एउटा मात्रै छ। के सोच छ त? सारू बन्ने सोच छ, सारू मांस विकास भन्ने छ। यो पछाडिको त तपाईँलाई एउटा सामाजिक आर्थिक रूपान्तरण दिया हुन्छ, अर्को अब एउटा लक्ष्यको तिरको दिया हुन्छ, एउटा चाहिँ उद्देश्य दिया हुन्छ, एउटा रणनीति दिया हुन्छ र तलका मध्ये सोच कुन चाहिँ हो 15औं योजनाको भनेर दिन्छ। अनि तपाईँ सोच भनेपछि मुसुका हान्ने सारू सम्झिहाल्ने, म त बच्चामा शाहरुख खान बन्ने सोच राख्थेँ नि त भनेर सम्झिने। त्यसै गरी हेर्नुहोस् है, त्यसै गरी लक्ष्य सम्झन पर्यो भने, लक्ष्य सम्झन पर्यो भने जहाँ दक्ष आउँछ त्यहीँ लक्ष्य, दक्ष बन्ने लक्ष्य भनेर सम्झने। त्यो दक्ष अन्त आउँदै आउँदैन, दक्ष भन्ने शब्द अन्त कहीँ पनि छैन साथीहरू। दक्ष बन्ने लक्ष्य भन्ने, हेर्नुहोस् है, दक्ष बन्ने लक्ष्य। अब प्रश्न कसरी आउँछ परीक्षामा भने 15औं योजनाको शिक्षा सम्बन्धी लक्ष्य तलका मध्ये कुन चाहिँ हो भन्छ। अनि यसो हेर्ने कहाँ छ त दक्ष, जहाँ दक्ष आउँछ त्यही नै लक्ष्य हो। दक्ष बन्ने लक्ष्य भनेपछि याद भइहाल्यो, दक्ष बन्ने लक्ष्य। 15औं योजनाको शिक्षा सम्बन्धी लक्ष्य पढ्न पर्यो भने दक्ष बन्ने मेरो लक्ष्य भन्नु, शाहरुख खान बन्ने, सारू बन्ने, सारू बन्ने सोच हैन, शाहरुख खान बन्ने सोच, ल दक्ष बन्ने लक्ष्य भनेर सम्झने, बुझ्नुभयो नि? यसरी सम्झन सकिन्छ। यसरी सम्झियो भने हामीलाई कुनै समस्या हुँदैन, मुसु मुसु हाँसी हाँसी हामी पास गर्न सक्छौँ हैन। यो चान्सलाई हामीले डान्स गर्न सक्छौँ। त्यसो गरियो भने मात्रै नाम निस्किन्छ साथीहरू हैन, नत्र 3000 4000 मान्छेमा कसले पढाइ हुँदैन। किताबमा बजारमा निस्केका किताब कसले चाहिँ छोडेका हुन्छन् र? सबै पढेका हुन्छन् एक से एक हैन। तर हामीले त्यसलाई सठिक तरिकाले हाम्रो दिमागमा राख्नु पर्यो र चान्समा डान्स गर्नु पर्यो। यो चाहिँ घरिघरि तपाईँहरूलाई यो चान्स आउँदैन हैन। कतिपय साथीहरूलाई 17 वर्षसम्म आयोग नखुलेर समस्या भएको थियो पहिला हैन। अहिले त आयोग बेलैमा खुलेको छ, यत्र 17-18 हजार मान्छे चाहिँ आएको छ। यस्तो बेला पनि नाम निकालिएन भने त कहिले निकाल्ने? त्यसैले अवसर आउँछ पर्खिँदैन साथीहरू, तयारी गरौँ, नाम निकालौँ। हामी चाहिँ तपाईँहरूलाई बधाई दिनलाई आतुर छौँ है त। जस्तै यो 5 उद्देश्य पनि म तपाईँहरूलाई कण्ठ गर्ने तरिका सिकाउँछु। जस्तै मैले एउटा यहाँ भनिहालेँ, जस्तै एउटा मैले यहाँ तालिकामा राखेको छु, धेरै त यहाँ भन्न भ्याउँदिनँ मैले, किनभने हामी नियमित कक्षामा जोडिहाल्छौँ। जस्तै बिचैमा विद्यालय छोड्ने दर निकाल्नु पर्यो भने यो तिनवटा कण्ठ गर्ने तरिका छ, हेर्नुहोस्, तिनवटा याद गर्ने तरिका। यो बिचैमा विद्यालय छोड्ने दर 15औं योजनाको अनुसार लक्ष्य यो वर्तमान अवस्था छ, त्यसको लक्ष्य राखिएको छैन। 1-5 को अनि 6-8 को अनि 9-10 को छ नि। यसलाई याद गर्न कसरी सकिन्छ थाहा छ साथीहरू? कसरी याद गर्ने भने नि हेर्नुहोस् यहाँ 9-10 कोमा के आएको छ भने नि 3 र 7 आएको छ, 3.7। अनि 6-8 कोमा कति आएको छ? 4.4। अनि बाँकी रहेको 3.8 छ। अब हेर्नुहोस् 4 4 जोड्दाखेरि कति हुन्छ? 8 हुन्छ। 3 र 7 जोड्दा कति हुन्छ? 10 हुन्छ। त्यसैले हेर्नुहोस् 9-10 को कक्षा छाड्ने दर, बिचैमा कक्षा छाड्ने दर 3.7 हो। अनि 6-8 को चाहिँ कति हो त? 4.4 हो। 4 र 4 जोड्दा 8 हुन्छ, 3 र 7 जोड्दा 10 हुन्छ। त्यसैले 10 को सम्झन पर्यो भने 3.7, 3 र 7 जोड्दा 10 हुन्छ। 6-8 को विद्यालय छाड्ने दर सम्झन पर्यो भने 4.4 हुन्छ, किनभने 4 4 जोड्दा 8 हुन्छ। बाँकी रहेको चाहिँ 1-5 को हो। बाँकी रहेको चाहिँ कसको हो त? 1-5 को हो। यसरी हामीले यसलाई अलिकति लिङ्क गरेर हैन, कम्पेयर गरेर पढ्नुपर्छ क्या साथीहरूलाई। त्यही भन्न चाहेँ मैले। यो पुरा त तपाईँहरूलाई कक्षामा यसको बारेमा भनिहाल्छु मैले हैन।
जस्तै डेटहरू सम्झँदाखेरि यसलाई हामीले आफ्नो तरिकाले पढ्नुपर्छ। शिक्षक सक्षमताको प्रारूप र शिक्षकको पेसागत विकासको प्रारूप एकै दिन पारित भएको, अनि 72 12 3 भनेर पढ्नुहुन्छ नि, 72 12 3। अब यसैलाई कसरी पढ्नुहोस् भने 72 1 2 3 भनेर पढिदिनुहोस् न, त्यसले दिमागमा तपाईँलाई धेरै धानिरहनै परेन नि त। 1 2 3 भनेर सम्झिनु भयो भने शिक्षक सक्षमताको प्रारूप 72 1 2 3 होइन, 1 2 3 भनेर सम्झिने, 1 2 3 12 3 भनिरहनै परेन। यसका शिक्षक सक्षमताका चाहिँ मापदण्डहरू बिसी बासी सम्निकासु भनेर याद गरिदिनुहोस् होइन। बिसी बासी सम्निकासु, तलका मध्ये कुन चाहिँ पहिलो नम्बरको हो, कुन चाहिँ कतिको हो भनेर सोध्छ क्या परीक्षामा। तपाईँले बिसी बासी सम्निकासु भनेर याद गरिदिनुहोस् होइन। यी सारा कुराहरू छन्, यसलाई सूत्रबद्ध तरिकाले यसरी हामीले याद गर्न मिल्छ। जस्तै हेर्नु प्रश्नोत्तर विधि, यो विधिहरूलाई पनि हामीले कहाँ गयो फेरि? यो विधिहरूलाई पनि जस्तै विधिहरू म भन्दै थिएँ तपाईँ साथीहरूलाई, जस्तो प्रश्नोत्तर विधि भनेर हामी सुकरातद्वारा प्रतिपादन गरिएको प्रश्नोत्तर विधि, जसलाई सोक्रेटिक विधि पनि भनिन्छ भनेर सम्झनु पर्यो भने रातमा प्रश्न सोधेर हैरानी पारे नि भनेर सम्झिनु। रात भनेको को त? सुकरात भनेर सम्झिने। सुकरात के विधि त? प्रश्न विधि। रातमा के गरे त? प्रश्न सोधे सोधै गरे। रातमा प्रश्न सोध्नु राम्रो हो त? होइन नि त, होइन। त्यसैले सुकरात भनेर सम्झिने। जस्तो परियोजना विधि किलपेट्रिकले चाहिँ प्रतिपादन गरेको, विकास गरेको, त्यसैले किप्पर भनेर सम्झिने। किप्पर, किप्पर भनेर सम्झिने। किप्पर भनेको किलपेट्रिकले परियोजना विधिको सुरुवात गरेको होइन। जोसमा आएर समाधान गरियो भनेर समस्या समाधान विधिको जोसमा आएर भनेर सम्झनु पर्यो। जोसमा, जोसमा भनेको जोन डिवेले प्रतिपादन गरेको, अथवा जोडी मिलेर समाधान गरियो भने पनि हुन्छ। जोडी मिलेर समाधान गरियो, जोडीले समाधान गरे भनेर सम्झ पनि हुन्छ। यसरी हामी यो चाहिँ विभिन्न चाहिँ शिक्षण विधिहरूका होइन, शिक्षण विधिहरूका प्रतिपादकहरूलाई पनि हामीले यसरी याद गर्न सक्छौँ। हामीसँग अर्को कक्षा पनि 7 बजेबाट सञ्चालन हुन गइरहेको मैले यहाँ जानकारी पाएँ। र अब थप कुराहरू हामी नियमित कक्षामा गरिहाल्नेछौँ होइन। तपाईँहरू नियमित कक्षामा जोडिन चाहनुहुन्छ भने तपाईँहरूले यहाँ चाहिँ व्यवस्थापनसँग सम्पर्क गरेर आफ्नो सिट सुरक्षित गर्न सक्नुहुन्छ भन्दै साथीहरूको पूर्ण सफलता को कामना गर्दै म चाहिँ केही साथीहरूको केही छ भने यहाँ च्याटमा राख्न सक्नुहुन्छ है त। मसँग सोध्नुपर्ने, व्यवस्थापनसँग सोध्नुपर्ने कुराहरू व्यवस्थापनसँगै पेन्टागन एकाडेमीका गोविन्द सरसँग सोध्नु होला। मसँग सोध्नुपर्ने विषयवस्तु कुनै छ भने साथीहरूले मलाई अहिले सोध्न सक्नुहुन्छ, एकछिन है त, 2 मिनट सोध्न सक्नुहुन्छ।
ल साथीहरू सबैलाई आज लाइभमा करिब 1000 जनाभन्दा बढीले हामीलाई चाहिँ हेरिरहनु भएको छ र चाहिँ जुममा पनि आज नयाँ साथीहरू अलमोस्ट सबैजना नयाँ साथीहरू जोडिनु भएको छ। सर्वप्रथम पेन्टागन एकाडेमीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट सबैलाई नमस्ते फेरि पनि गर्न चाहन्छु। र पक्कै पनि आज हामीले हिजो एउटा ओरिएन्टेसन प्लस फिडब्याक क्लास राखेका थियौँ र आज हामीले डेमो क्लासको रूपमा चाहिँ आज साथीहरूलाई यो कक्षा राखेका छौँ। साथीहरू कृपया साथीहरू सबैजना यसै गरी नै हामीसँग निरन्तर भोलिबाट नयाँ कक्षा यही 5 बजेबाट सुरु हुनेछ र तपाईँहरूलाई 7 बजेबाट हाम्रो पुरानो कक्षा पनि चलिरहेको छ, यो कुरा जानकारी मैले गराएँ। र 7 बजे पनि केही दुई चारजना साथीहरू मैले यहाँ देखेको छु 7 बजेको, र तपाईँहरूले फेरि पुरानै पासवर्ड छ तपाईँहरूको लागि, त्यसमा जोइन हुनुहोला साथीहरू। र नयाँ आउनु भएको साथीहरूलाई भोलिबाट यो लिङ्क त पाउनुभयो, आज भोलिबाट पासवर्ड चेन्ज हुनेछ साथीहरूको। त्यही भएर यदि साथीहरूले यस्तै यस्तै ट्रिकमा यस्तै यस्तै सरहरूसँग चाहिँ एकदम लुकेर रहेको प्रतिभाहरू हामीले प्रस्फुटन गर्ने जमर्को गरेको छ पेन्टागन एकाडेमीले। तपाईँहरूले अब विभिन्न फेसहरू देख्नुहुन्छ विभिन्न संस्थाहरूकोमा, तर पक्कै पनि पेन्टागन एकाडेमीबाट एकदम एकदम अनुभवी खारिएका र यस्तै गरी सूचनात्मक विद्या पद्धतिबाट पढाउने जीके आइक्यू र यस्तै गरी शिक्षा तथा आइसिटीका एकदम खारिएका निखारिएका टिचरहरू, रिसोर्स पर्सनहरू मात्रै तपाईँहरूलाई पाउनुहुनेछ। किनभने पेन्टागन एकाडेमी निरन्तर 10 वर्षदेखिबाट तयारी कक्षामा हामी अभ्यस्त छौँ। हामी नयाँ संस्था होइन, अनलाइन खोलेपछि मात्रै हामी जन्मेको संस्था होइन साथीहरू। हामी दशौँ वर्षदेखिबाट अनलाइन अफलाइन सबै क्लासहरू चलाए। अनलाइन त हामीले आजभन्दा अगाडि प्रासको क्लास 2वटा कक्षा चलायौँ, त्यहाँबाट हामीले अनलाइन सुरु गरेका हौँ। तर अफलाइन कक्षाहरू दशौँ वर्षदेखिबाट हामीले सुरु गरिरहेका छौँ। र साथीहरूलाई चाहिँ म के जानकारी गराउन चाहन्छु, फी शुल्कको बारेमा साथीहरूले सोधिरहनु भएको छ। शुल्कको बारेमा अलमोस्ट साथीहरू हामीले जानकारी दिइसकेका छौँ। हामीले शुल्क जम्मा तपाईँहरूको लागि 6000 रुपियाँ लिन्छौँ र यो तपाईँहरूलाई परीक्षासम्मै हामीले तपाईँहरूलाई दैनिक तपाईँहरूको एकाइ परीक्षा, जस्तै आज हामीले जुन युनिट पढायौँ भोलि सुरुमा तपाईँहरूको युनिट परीक्षा दिनलाई तपाईँहरू तयार रहनुपर्नेछ र त्योभन्दा पछाडि 2 घन्टाको क्लास तपाईँहरूले पाउनुहुनेछ। एवं रीतिले हामीले कक्षाहरू चलाउनेछौँ साथीहरू। र यस्ता यस्तै क्लासहरूमा साथीहरूले भोलिबाट पनि जोइन हुनुहुन्छ। मैले सम्पर्क नम्बरहरू तपाईँहरूको च्याट बक्समा पनि मैले राखिदिरहेको छु र तपाईँले पेन्टागन एकाडेमीको पेजमा रहेर म्यासेज गर्न सक्नुहुन्छ। हाम्रो वाट्सएप नम्बर मैले त्यहाँ सेयर पनि गरेको छु, 9855030940, त्यो वाट्सएप नम्बर भाइबर नम्बर पनि हो। तपाईँले त्यहाँबाट पनि अन्य जानकारीहरू लिन सक्नुहुनेछ। अब इजी एक्सेस भएको बेला पेन्टागन एकाडेमी हेटौँडा भनेर फेसबुकमा सर्च गर्नुभयो भने तपाईँलाई इन्फर्मेसन लिन केही पनि गाह्रो हुने छैन। यस्तै गरी मैले तपाईँहरूलाई चाहिँ जानकारी गराएँ र अन्य कुराहरू अब रामचन्द्र सरले भन्नुभयो, उहाँलाई सोध्नुपर्ने केही कुराहरू छ भने कृपया तपाईँहरूले आजको लागि राखिदिनु होला। होइन भने अब हाम्रो 7 बजेबाट अर्को क्लास पनि सुरु हुनेछ साथीहरू। पुरानो साथीहरूको लागि फेरि हामीले 7 बजेबाट प्रेम बडुवाल सरको जीके क्लास तपाईँहरूले पक्कै पनि चिन्नु भएको होला। उहाँ पनि एउटा पुस्तक लेखक पनि हुन्छ र कुशल प्रशिक्षक पनि हुन्छ। जीके क्लास प्रेम बडुवाल सरले अब लिँदै हुनुहुन्छ। त्यहाँ रेकर्ड पाइन्छ कि पाइँदैन, एकदम डेफिनेटली तपाईँहरूले रेकर्डेड क्लास पनि पाउनुहुनेछ साथीहरू। यो कुराहरू मैले तपाईँलाई जानकारी यही मार्फत गराउन चाहेँ। र आज हामीलाई फेसबुक लाइभ र जुम मार्फत हेरिरहनु भएको सम्पूर्ण साथीहरूलाई हार्दिक धन्यवाद दिँदै भोलिदेखिको औपचारिक कक्षामा साथीहरूलाई हामीले फेरि पनि भेट्नेछौँ भन्ने चाहिँ अपेक्षा लिँदै आजलाई यति गरौँ। सबैजनालाई धन्यवाद, शुभरात्रि। सबैजनाले शिक्षक सेवा आयोग राम्रोसँग तयारी गर्नुहोला र यदि हामीसँगै जोडिनु पर्छ भन्ने जरुरी पनि होइन, तर तपाईँहरूलाई बेला बेलामा हामीले परीक्षा, विकली परीक्षाहरू त हामीले दिइरहेका छौँ निःशुल्क रूपमा। यसै गरी तपाईँहरूलाई गर्न सक्ने यदि जोडिनु भएन भने पनि हामीले केही गर्न सक्ने पार्सियल सहयोग चाहिँ हामीले गरौँला। यति कुरा मैले तपाईँहरूलाई राख्न चाहेँ र सबैजनालाई धन्यवाद भन्न चाहेँ। आज कक्षामा जोडिनु भएकोमा हार्दिक धन्यवाद। नमस्ते।